दाजु जय मसीह।
जय मसीह भाइ, मलाई देख्दै हुनुहुन्छ होइन?
एकदम क्लियर।
ए ल भाइ, अब बाइबल कोर्स गायौँ, प्रार्थना पनि गऱ्यौँ।
हुन्छ।
अब अहिले टाइम यहाँ 9:32 गयो, कति समय हुन्छ भाइ?
तपाईँको 45 मिनटदेखि 1 घन्टासम्म,
हजुर,
1 घन्टासम्म दाजु, 45 मिनटदेखि 1 घन्टासम्म। तपाईँको म्युट भयो दाजु, कसले म्युट गर्नु दाजु? तपाईँको म्युट अन गर्नुहोस् त, म्युट भएको छ। हजुर, आयो, भयो भयो दाजु, हजुर
अहिले भयो? हस् भाइ, हुन्छ। उतैबाट के भएछ अहिले मान्छे फेरि भयो?
हजुर, भएन, ठिक छ, अलिक क्लियर छ दाजु, सुन्दैछ।
हस् भाइ, ल हुन्छ। अब सबै त्यहाँ कपर्नहुम मण्डली लगायत जति जग्गा यो सेवकाई जोडिएको छ, तपाईँहरू जति जग्गामा जोडिनु भएको छ, सबैजनालाई प्रभु येशूको नाउँमा पूर्वको तर्फबाट लगायत यहाँ बेलबारी बेरिया प्रार्थना गर्नुभएका सम्पूर्ण प्रियहरूबाट तपाईँहरूलाई जय मसीह ग्रहण गर्नु, जय मसीह छ।
जय मसीह दाजु।
हुन्छ, अब फेरि पनि आज हामी यो समय प्रभुले हामीलाई दिनुभएको छ। बाइबल उतैबाट पढिदिनुहोस् नि, होइन भाइ?
हुन्छ दाजु, हामी त्यही पढिदिन्छौँ।
हस्, हुन्छ। ल, त्यसो भए अब हामी परमेश्वरको वचनतर्फ सिधै जाउँ। हामीले अहिले सबैतिर नै यो संसारमा नै विभिन्न जग्गामा नै यसरी टेक्नोलोजी, यो अनलाइन सामाजिक सञ्जाल मार्फत सेवाहरू भइरहेको छ र यो सेवाकाई प्रभुले नै हामीलाई दिनुभएको हो। हामी यसमा प्रभुको योजना एउटा गम्भीर छ। यो गम्भीर रहस्य योजना हामीले एक दिन परमेश्वरको राज्यमा गएर लुका 12 अध्याय, प्रेरितको किताब 1 अध्याय 8 पद अनुसार, 7 6 पद अनुसार हामी सबै कुरा स्पष्ट हुनेवाला छ। हामी यसमा कुनै निराश हताश हुने कुराहरू पनि छैन। यो लकडाउन सारा संसारमै भएको कारण आज कोठामा थुनेर हामीले सङ्गति गर्ने पाइरहेको प्रभुले यो अवसर हामीलाई दिनुभएको छ। प्रभुलाई धन्यवाद होस्। र विभिन्न जग्गामा यसरी नै अनलाइन मार्फत प्रभुका दासहरूले प्रभुका जनहरूलाई कोठामा बसेको अवस्थामै, आफ्नै ठाउँमा बसेको अवस्थामा पनि यसरी आफ्नो अवस्था अनुसार मोबाइल मार्फत, ल्यापटप मार्फत, यसरी जे भए तापनि यो सामाजिक सञ्जाल मार्फत हरेकले परमेश्वरको वचनद्वारा तृप्ति हुने कारण भइरहेको छ। हामी यसमा विश्वास गर्छौँ, प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। बाइबलमा लेखिएको छ, जस्तो शक्ति दिन अनुसारको शक्ति प्रभुले दिनुहुन्छ। समय अनुसारको खेल आज हामीलाई खेल्न हामीलाई सिकाउनुहुन्छ। परिस्थिति अनुसारको खाना खानु पनि प्रभुले हामीलाई सिकाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब हामीलाई प्रभुले यो कोष दिनुभयो, आफ्नो लोकहरूको लागि हरियो खर्कामा चर्नुपर्छ। कोही पनि भेडाहरू कोठामा थुनिएको अवस्थामा कमजोर नहोस् भनिकन यो सेवाकाई एउटा परिस्थिति अनुसार खेल्नको लागि विभिन्न मण्डलीका प्रभुको दासहरूलाई अगुवाई गर्नुभयो। यो माथिबाटकै हो। बाइबलमा भन्छ हरेक असल दान उत्तम कुराहरू माथिबाट हो भन्नुहुन्छ। याकुब 1:17 अनुसार प्रभुले असल अगुवाई गर्नुभएको छ विभिन्न जग्गामा। साथै हाम्रो भाइ टोल लगायत कपर्नहुममा भएका, कुवेतमा भएका मण्डलीलाई पनि यो अगुवाई दिनुभयो परमेश्वरले। एउटा परमेश्वरको एउटा भित्री विचार हो यो, एउटा हृदयमा भेडाहरूको फिक्री, भेडाहरूको चिन्ता यदि मनमा नभएको भए यो सेवाकाई आयोजना अवश्य पनि गर्नेवाला थिएन। प्रभुको विचार अनुसार प्रभुले यो समय दिनुभयो। अहिले खास गरी यो वर्तमान समय भनेको चाहिँ कस्तो समय हो होइन, हामी कुन स्थितिमा छौँ त्यो कुराहरू प्रभुले हामीलाई बताउनुहुन्छ। र हामी केही पदहरू पहिला पढिहाल्छौँ है, परमेश्वरको वचन पढौँ। पहिलो नम्बर कुरा हामी उत्पत्तिको पुस्तक, म 3 पद तपाईँहरूलाई पढाउँछु। उत्पत्तिको पुस्तक 3 अध्याय हो। उत्पत्तिको पुस्तक 3 अध्यायको 15 पद पढिदिनुहोस्।
अनि तेरो र त्यस स्त्रीको बीचमा अनि तेरो सन्तान र त्यसको सन्तानको बीचमा म दुश्मनी हाल्नेछु। उसले तेरो टाउको कुल्च्याउनेछन् र तैँले उसको कुर्कुच्चा धस्नेछस्।
हुन्छ, अब बीच नयाँ नियम खण्डबाट फेरि हामी एउटा मत्तीको पुस्तक 16 अध्याय 18 पद पढौँ हजुर। मत्ती 16:18 पद।
अनि म पनि तिमीलाई भन्दछु, तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउने छु अनि नरकका ढोकाहरू यसमाथि विजयी हुने छैनन्।
हुन्छ, अब एउटा अन्तिम तिनवटा खण्ड हामी पढ्छौँ। प्रकाशित वाक्य 19 अध्यायको 7 पद।
हामी खुसी हौँ र खुबै आनन्द मनाऊ अनि उहाँलाई महिमा देऊ, किनकि थुमाको विवाह आइपुग्यो र उहाँकी पत्नीले आफैलाई तयार पारेकी छिन्।
आमेन। हामी छोटो प्रार्थना गर्छौँ। जीवित दयालु परमेश्वर पिता, तपाईँलाई हामी आत्मिक तौरमा तपाईँको उपस्थिति सम्झिकन धन्यवाद दिँदै यो सेवकाई तपाईँको हातमा समर्पण गर्छौँ। विशेष गरी कुवेत कपर्नहुममा भएका आफ्ना प्रिय दास दासीहरूले यो सेवकाई हे प्रभु एउटा आत्माहरूको चिन्ता फिक्री गरिकन परिस्थिति अनुसारको खेल खेल्नको लागि, परिस्थिति अनुसारको लडाइँ लड्नको लागि जस्तो दिन त्यस्तै शक्ति तपाईँले भन्नुभएको छ व्यवस्था 33:25 अनुसार वचनको आधारमा तपाईँको दासलाई पनि त्यसरी हे प्रभुजी आफ्नो कार्यहरू कहिले उजाड नहोस् भन्ने गर्नको लागि तपाईँको वचनको आधारमा हरेक दासहरूलाई माध्यम बनाउनु भएको छ भनिकन यो आत्मामा तपाईँले बोल्नुभएको कारणले गर्दाखेरि यो सेवकाई आयोजना गर्नुमा साथ दिनुभयो। यहाँले गरेको सेवकाईमा दुर्बल कुशललाई कुनै प्रकारको एउटा हे परमेश्वर बलिदान केही पनि छैन र पनि यहाँसँग सङ्गति गर्ने सौभाग्य आएको छु, त्यसको लागि म पनि आभार व्यक्त गर्दछु। धन्यवाद छ यहाँहरूलाई। परमेश्वर छ 5:4 पद, 2:1 पद, पहिलो कोरिन्थी 4:1 पद, पत्रेस भजन 68 यस गरी पुरा होस् कि म आफैको लागि हरेक आफ्नो लागि जसले यो हे परमेश्वर अनलाइन मार्फत यो परमेश्वर आज यो सामाजिक सञ्जाल मार्फत आज हे परमेश्वर तपाईँले आफ्नो परमेश्वरले वचनहरू जहाँ जहाँबाट सुनिराख्नु भएको छ हृदयमा कुनै न कुनै वचनद्वारा अगाडि बढ्ने कारण बनेका हुन्। तपाईँले विश्वास गर्ने कारण, पश्चाताप गर्ने कारण, बनिने काटिने छाटिने समय हो। यो मौका तपाईँमा आउन सकेको होस्। हे प्रभु, प्रार्थना छ सबै कुराको लागि सहायता चाहँदै दुर्बललाई पनि तपाईँको हातमा अर्पण गर्दै सारा तपाईँको पक्षमा राखिदिनुहोस्। पुत्र प्रभु येशूको बलिदान गर्दै धन्यवाद भन्दै धन्यवाद बिन्ती प्रार्थना प्रभु येशूको नाममा चढाउँछौँ, सुनिग्रहण गर्नुहोस्।
आमेन।
आमेन। हामी परमेश्वरको वचन हामीले उत्पत्तिको पुस्तक 3 अध्यायको 15 पद, मत्तीको पुस्तक 16:18 र प्रकाशित 19:7 पद पढेका छौँ। अब होइन, मलाई यसो विचार गरेर के बोलौँ भन्दाखेरि मलाई यही अगुवाई भयो होइन, प्रभु येशूको आत्मामा अवस्था अनुसार हामीले बोल्नुपर्छ। अहिलेको अवस्था अनुसार बोल्ने त सबैले यो एउटा कोरोना भाइरसको सम्बन्धमा चुपचापसँगले गुप्तमा बस, कोठा थुनेर भित्र बस भनेर महामारीको सम्बन्धमा है प्रभुको वचन प्रभुको दासहरूले तपाईँहरूको बिचमा विभिन्न जग्गाबाट ल्याइराख्नु भएको छ होइन। यो अनि अवस्था अनुसार बोलिराख्नु भएको छ। यो सबै कुराहरू चाहिँ अब आखिरी दिनहरूमा यसै बिचमा पनि आज कतिको दुष्टको हमलाहरू हुन्छ। त्यसले चाहिँ आज कहिल्यै पनि प्रभुका जनहरूलाई छोड्दैन। जहाँ जहाँ प्रभुको जनहरू जान्छ त्यहीँनिर हुन्छन्। शब्द शब्दमा प्रयोग गर्छ, हमला गर्छ, शब्द शब्दमा हमला गर्छ, पाइला पाइलामा हमला गर्नु खोज्छ। तर पनि आज परमेश्वरबाट जन्मेको जन, प्रभुबाट चुनिएका लोकहरूलाई उसले कहिले पनि लडाउन गिराउन सक्दैन। हरेक परिस्थितिमा भए तापनि परमेश्वरले आफ्नो प्रतिज्ञा म तिमीलाई छोड्दैन त्याग्दिनँ भन्नुभएकै छ। त्यस कारण परमेश्वरले आज कहिलेकाहीँ हामीलाई यस्तो अवस्थामा पार्छन्, एक्लै अवस्थामा पनि पारेको जस्तो भान हुन्छ। एक्लो अवस्थामा छु, मलाई सङ्गति पाइरहेको छुइनँ, कसैले त्यागे जस्तो छोडे जस्तो अवस्था आफूलाई पनि त्यस्तो महसुस हुन्छ। त्यो हुनु आवश्यकता पनि छ। प्रभु येशू ख्रीष्ट स्वयंलाई पनि यस्तो अवस्था परेको थियो र उहाँले भन्नुभयो, हे पिता तपाईँले मलाई किन त्याग्नुभयो भनेर उहाँले भन्नुभएको छ अन्तिम शब्दमा, एली एली लामा सबक्थानी, हे पिता तपाईँले मलाई किन त्याग्नुभयो। उहाँलाई प्रभुले कुनै बेला यो अवस्थामा आज तपाईँ र मलाई पनि पुर्याइरहेको हुन्छन् परमेश्वरले यो अवस्थामा। त्यस कारणले गर्दाखेरि आज हामी चाहिँ के हो त, हामी र पनि कहिले पनि हामी यो अवस्थामा के हो त विचलित हुँदैन है, हामी निराश हुनु हुँदैन। प्रभुले हामीलाई सबै कुराहरू समय अनुकूल अनुसार गर्नुहुन्छ।
एउटा बालकलाई पनि त अब हामीले हुर्काउँदा बढाउँदाखेरि सधैँभरि काखमा राख्दैनौँ, साथमै राख्दैनौँ, अलिकति ठुलो हिँड्नु सिकाउँछौँ। हिँड्नु सिकाउँदा कति लड्छ, टाउको फुट्छ, होइन, चोटपटक लाग्छ, धुलैमुलो हुन्छ, धुलोमुलो लाग्छ, लड्छ भनेर काखमा चेपिराख्ने कुरामा आउँदैन। तर ठुलो दुर्घटना हुनु आँट्दा, दिलबाट झर्नु आँट्दा केही गर्दा समय हाल्छ। तर परमेश्वरले पनि तपाईँ र मलाई सबै प्रकारको परिस्थिति त्यतिकै छोड्नुहुन्न है, प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। र अहिलेको अवस्था, अहिलेको फिलहालको अवस्था भनेको चाहिँ एकदमै संसारमा एकदमै प्रतिस्पर्धाको अवस्था छ। प्रतिस्पर्धात्मक हिसाबले चाहिँ अहिले एकदमैसँगले व्यक्तिहरू अगाडि बढिरहेको छ। एकदम परमेश्वरको महान कार्य र महान सेवकाईलाई भुलेर मान्छेहरूले आफूलाई कसरी माथि राखौँ, आफूलाई कसरी आज परिचयमा ल्याउँ, आफू कसरी अगाडि बढाउँ भन्ने एउटा विचारमा चाहिँ हरेक व्यक्तिहरू के हो त हामी अगाडि बढिरहेको देख्छौँ होइन। प्रतिस्पर्धा गर्ने जमाना, हरेक प्रकारले आफूलाई चाहिँ चिनाउने जमाना होइन, आफूलाई चाहिँ के हो त अगाडि बढाउने जमाना। त्यस कारणले गर्दाखेरि आज चाहिँ संसारमा यस्तै प्रकारको माहौल चलिरहेको छ। तर आज हामी प्रभुका जनहरू चाहिँ आज हामी यो अवस्थामा होइन। परमेश्वरको वचन अनुसार चाहिँ प्रभुको घरमा चाहिँ आज हामीले यसरी आफूलाई चिनाउनको लागि होइन होइन। मान्छे सानोदेखि लिएर ठुला ठुला मान्छेहरू पनि सबै चाहिँ के हो त आफ्नो आफ्नो प्रशंसा, आफ्नो आफ्नो चर्चा गर्नुको पछाडि लागिरहेको हुन्छ होइन, आफूलाई चिनाउनको पछाडि लागिरहेको हुन्छ। तर अब हामी परमेश्वरको जनहरू चाहिँ अब हामीमा त्यो अवस्था छैन होइन, हामीमा चाहिँ त्यो अवस्था छैन। प्रभुको वचनले हामीलाई भन्छ अब चाहिँ हामी चाहिँ प्रतिस्पर्धा गर्ने जमाना पनि छैन होइन। आफूलाई है भन्दा अरूलाई चिनोस्, अर्थात् होइन मान्छे के हुन्छ, मलाई चिनोस्, मलाई आदर गरोस्, मलाई सम्मान गरोस्, मेरो परिचय आओस्, मेरो प्रशंसा गरोस्, आफूलाई लाइटमा ल्याउने त्यति साह्रो चाहन्छ अहिलेको अवस्थामा। आफूलाई लाइटमा ल्याउनको लागि, हाइलाइट गर्नको लागि, आफ्नो परिचय अगाडि बढाउनको लागि, आफ्नो प्रशंसा पाउनको लागि, आफूलाई चिनाउनु। तर आज हामी चाहिँ अब त्यो अवस्थामा नभएर अहिले चाहिँ अब हामी केमा हामी अगाडि बढ्नुपर्छ त? त्यस कारणले गर्दाखेरि संसारको त मान्छे संसारको भइहाल्यो, तर आज हामी प्रभुका जनहरू चाहिँ आज त्यो अवस्थामा हुनुहुँदैन। आज संसारमा त छँदैछन्, उनीहरूले आफ्नो आफ्नो तरिकाले, आफ्नो आफ्नो प्रकारले होइन यसरी होइन अगाडि बढिरहेको छ। तर अब हामी चाहिँ प्रभुका जनहरू चाहिँ अब हामी चाहिँ के गर्नुपर्छ त भन्दाखेरि अब चाहिँ हामी आफूलाई देखाउनेको पछाडि, चिनाउनेको पछाडि, आफ्नो प्रशंसा गर्नुको पछाडि, आफ्नो महिमा पछाडि, आफूलाई हाइलाइटमा ल्याउने पछाडि, आफूलाई अरूको सामनेमा प्रिय सम्झन, प्रिय मानिनुको लागि, कसैको प्यारो बनिनको लागि आफ्नो प्रशंसा, यी सबै कुरालाई छोडेर अब चाहिँ हामी चाहिँ कस्तो प्रकारले लाग्ने समय आएको छ भन्दाखेरि अब हामी चाहिँ एकदमसँगले बनाउने समय, अहिले चाहिँ बनाउने समय हो होइन, लडेकोलाई उठाउने समय हो होइन, बिग्रेकोलाई बनाउने समय हो, पछाडि हटेकोलाई अगाडि बढाउने समय हो, मरेकोहरूलाई बचाउने समय हो होइन, अनेकतामा आएकाहरूलाई एकतामा ल्याउने कुराहरू हो, समय हो। त्यो परिस्थिति आज प्रभुका जनहरूले चाहिँ आज आत्मिक परिस्थितिले मान्छेले त्यो अवस्थामा सोचिरहेको हुन्छ। तर शारीरिक मान्छेहरू त संसारको त संसारको भइहाल्यो, सांसारिक मान्छे, शारीरिक मान्छे एउटा विश्वासी पनि एउटा अनेल भएको कारणले गर्दाखेरि आज त्यसैको पछाडि कुदिरहेको छ होइन, त्यसैको पछाडि कुदिरहेको छ। यस कारण आज हामी एउटा परमेश्वरको एउटा मण्डली, आज प्रभुले खडा गर्नुभएको एउटा मण्डलीमा आज हामी वास्तविक धुनमा प्रभुले ल्याउनु भएको कारणले गर्दाखेरि आज हामी त्यसको पछाडि छैनौँ। हामी चाहिँ केमा छौँ त भन्दाखेरि परमेश्वरको वचन चाहिँ हरेक प्रकारले आज देखाउने पछाडि छैन। अब हामी चाहिँ कसैलाई परमेश्वरको महिमाको लागि होइन हामी चाहिँ के हो त हामी जुटेका छौँ होइन। यस कारणले गर्दाखेरि बाइबलमा के भनेको छ भन्दाखेरि हामी स्याबास पाउनु पनि होइन, होइन हामीलाई होइन छाँटकाँट गर्ने समय हो होइन, हरेक प्रकारको बन्धनहरू तोड्ने समय हो, हरेक प्रकारको परिस्थितिहरूलाई एकदमसँगले होइन मिलाउने समय हो, लडेकोहरूलाई उठाउने समय हो, नमिलेको ठाउँमा मिलाउने समय हो, मरेकोहरूलाई बचाउने समय हो। आज प्रभुले हामीलाई त्यो समय दिनुभएको छ। त्यो संसारमा महामारी चलि नै बस्छन्, पहिला पनि चलेका थिए, यस्ता रोगहरू आउँछन् जान्छन्, रोग ल्याउने, रोग दिने, मार्ने, जिलाउने, चोट पार्ने सबै कुराहरू परमप्रभुकै हातमा छ। बाइबल हामी पढ्छौँ, हामीलाई थाहा छ परमेश्वरको इच्छा बिना एउटा भगेरा पनि त भुइँमा झर्दैन, एउटा केस पनि त कालो हुँदैन। हामी बाइबलमा हामीलाई थाहा छ नि त, मत्तीको पुस्तक 10 अध्याय 5 अध्याय सबै कुराहरू थाहा छ।
यसकारण हामी यसमा विचलित हुने कुराहरू छैन। प्रभुको वचनले पनि हामीले त्यही कुरा सिकाउँछ होइन, तिमीहरू विचलित हुने कुराहरू छैन, सबै कुराहरू हुन आवश्यकता नै छ, प्रभुको वचनमा भन्छ आवश्यकता नै छ। तर आज संसारको महामारीले त शरीर मार्छ, केही छैन। रोगले विश्वासीहरू पनि कति पर्छन् शरीरमा भएको कारण, रोगबाट विश्वासीलाई चाहिँ पटक्कै भेट्दैन है भनेर हामीले आज त्यो प्रकारको प्रचारहरू पनि हुँदैन होइन। हाम्रो विश्वासी दाजुभाइहरू पनि आज यही रोगको एउटा न्यु पारेर प्रभुमा सुतिराख्नु भएको छ, उहाँको लागि प्रार्थना गर्नुपर्छ होइन। यो रोगको शिकार हुँदैन भन्ने कुराहरू छैन। परमेश्वरको हातबाट प्रभुले आफ्नो जगेर्ना रक्षा कसलाई गर्नुपर्छ, कसलाई बचाउनुपर्छ, कसले यो रोगबाट जानुपर्छ भनेर त प्रभुलाई सबै वृत्तान्त थाहा छ नि। उहाँको दृष्टिकोणमा कुनै कुरा लुक्न सिक्न सक्दैन नि। यस कारणले गर्दाखेरि होइन हामीले चाहिँ परमेश्वरको वचनको आधारमा भइकन के भन्नुपर्छ भनेदेखि चाहिँ अब शारीरिक महामारीको रोग आफ्नो ठाउँमा छ, चलि नै बस्छ। यो रोग जान्छ, अर्को रोग आउँछ, योभन्दा आउँदै जान्छ र हामी भाग्ने जग्गा कहीँ पनि छैन नि। तर अहिलेको अवस्थामा हामीले सोच्नुपर्ने, हामीले विचार गर्नुपर्ने, हाम्रो दिमागमा आउनुपर्ने कुरा चाहिँ के हो भनेदेखि चाहिँ यतिखेर यो अवस्था चाहिँ आज दुष्टको हमला अथवा आत्मिकी महामारी चाहिँ नआओस्। आत्मिकी महामारीबाट चाहिँ तपाईँ र मैले आफै बाँच्ने, मण्डलीलाई बचाउने, विश्वासीहरूलाई बचाउने समय चाहिँ अहिले हो। आत्मिकी महामारी चाहिँ नआउने। बाइबलमा प्रश्न लेखिएको छ, मत्तीको पुस्तक 10 अध्याय 28 पद पढिदिनुहोस् त। मत्तीको पुस्तक 10 अध्याय 28 पद पढिदिनुहोस्।
अनि शरीरलाई मार्ने तर प्राणलाई चाहिँ मार्न नसक्नेहरूसँग नडराओ, तर बरु उहाँसँग डराओ जसले प्राण र शरीर दुवैलाई नरकमा नष्ट गर्न सक्नुहुन्छ।
यहाँ भन्छ मत्तीको पुस्तक 10 अध्यायको 28 पदमा, शरीरलाई मार्ने तर आत्मालाई घात गर्न सक्नेसँग चाहिँ नडराऊ भन्छ। हामीलाई शरीरलाई मार्छन् तर आत्मालाई छुन सक्दैन, केही पनि गर्न सक्दैन। शरीरलाई मार्ने तर प्राणलाई चाहिँ मार्न नसक्नेहरूसँग नडराऊ, तर बरु उहाँसँग डराऊ जसले प्राण र शरीर दुवैलाई नरकमा कष्ट गर्न सक्नुहुन्छ भनेको छ। उहाँसँग चाहिँ डराऊ, होइन, उहाँसँग डराऊ। त्यसकारण जसले हामीले डर मान्नु भनेको चाहिँ परमेश्वरको डर मान्नुपर्ने समय आएको छ अहिले। परमेश्वरको डर नै सबै हो हाम्रो लागि। परमेश्वरको डर स्वास्थ्य पनि हो, बाइबलमा लेखेको छ। परमेश्वरको डर स्वास्थ्य पनि हो, परमेश्वरको डर परिवर्तन पनि हो, परमेश्वरको डर हाम्रो विश्वासीको लागि धन पनि हो। त्यसका परमेश्वरको डर नै सबै कुराहरू। यसका डर सहित प्रभुको सेवा गर, थरथर कामेर रमाऊ प्रभुले भन्नुभएको छ। त्यसकारण तपाईँ र म चाहिँ परमेश्वरको डर मान्नुपर्छ, अरूको डर होइन, होइन। डरले चाहिँ मान्छेलाई के गर्छ त, हामीलाई चाहिँ एकदमै नयाँ जीवन डरले दिन्छ, होइन, बाइबलमा भन्छ नि त। त्यसकारण परमेश्वरको डर चाहिँ सबैभन्दा ठुलो कुरा है। यहाँनिर दोस्रो कोरिन्थी 4 अध्यायको 16 पनि पढिदिनुहोस् त। दोस्रो कोरिन्थी 4 अध्यायको 16।
यही कारणले हामी हिम्मत हार्दैनौँ। हाम्रो बाहिरी मान्छे नष्ट हुँदै गइरहेको भए तापनि भित्री मान्छे चाहिँ दिनदिनै नयाँ हुँदै गइरहेछ।
बुझ्नुभयो त? बाहिरी मान्छे नष्ट भए तापनि भित्री मान्छे चाहिँ दिनदिनै के हुँदै जान्छन् अरे, नयाँ हुँदै गइरहेको हुन्छ। बाहिरी मान्छे नष्ट भएर हामीले के भयो त, होइन, भित्री मान्छे चाहिँ नयाँ हुँदै गइरहेको हुन्छ। बाहिरी सतावटले कुनै पनि एउटा बिरुवा बिउ रोप्न फल फल्नुको लागि त्यसको बाहिरी बोक्रा मर्नै पर्छ, कुहिनै पर्छ, नमरेसम्म त्यसले फल फलाउन सक्दैन पनि बाइबलमा हामीले पढेका छौँ, होइन, यूहन्ना 12 अध्यायको 24 पद। यस कारण गर्दाखेरि आज परमेश्वरको डर चाहिँ सबैभन्दा प्रमुख कुराहरू हो है। त्यस कारणखेरि बाइबलमा परमेश्वरको डरले चाहिँ तपाईँ र मलाई परिवर्तित मान्छे पनि बनाउँछ। भजन सङ्ग्रह 55 अध्यायको 19 पद पढिदिनुहोस् त। भजन सङ्ग्रह 55 अध्यायको 19 पद। भजन सङ्ग्रह 55 अध्यायको 19 पद।
परमेश्वर
परमेश्वर जो आदिदेखि विराजमान हुनुहुन्छ, उहाँले नै सुन्नुहुनेछ र तिनीहरूलाई कष्ट दिनुहुनेछ। सेला। किनभने तिनीहरूमा कुनै परिवर्तन छैन, यसकारण तिनीहरू परमेश्वरको डर मान्दैनन्।
परमेश्वरको डर नमानेको कारण हरेक मान्छेमा के रहेछ त? मान्छेमा परिवर्तन नहुनुको कारण, विश्वासी भएर पनि नयाँ जीवन जिउन नसकेको कारण, विश्वासी भएर पनि आज प्रभु येशू मसीहको एउटा रूपमा परिवर्तन हुन नसकेको कारण चाहिँ के रहेछ? मुख्य कारण चाहिँ परमेश्वरको डर छैन भन्छ। परमेश्वरको डर चाहिँ सबैभन्दा ठुलो कुरा। यसकारण शरीर मार्ने आत्मालाई चाहिँ घात गर्नेसँग नडराऊ। आत्मालाई छुन सक्दैन, शरीर मार्छ केही पनि छैन। शरीर बाहिरी शरीर नष्ट भए तापनि भित्री मानिस हाम्रो के हुन्छ त? नयाँ हुँदै गइरहेको हुन्छ भन्छ। दोस्रो कोरिन्थी 4:16 पद पढ्यौँ। अब 4 अध्यायको 16 पद हामीले पढ्यौँ भने 17 पदमा चाहिँ यहाँनिर के भन्छ भनिसकेपछि दोस्रो कोरिन्थी 4:17 पदमा चाहिँ किन लु पढिदिनुहोस् त 17 पद।
किनकि हाम्रो क्षणभरिको हल्का सङ्कटले हाम्रा निम्ति नाप्नै नसकिने र सदा रहिरहने भारी महिमा उत्पन्न गर्दछ।
यो कुराहरू छ है, यो चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू छ। यसकारण छिनभरको हल्का कष्टले, किनकि हाम्रो छिनभरको हल्का सङ्कटले हाम्रा निम्ति नाप्नै नसकिने र सदा रहने भारी महिमा उत्पन्न गर्दछ। बाहिरी शरीर नष्ट भएर केही पनि छैन। हामी जति नै लुके तापनि, जति नै भागे तापनि, जति नै कुनामा बसे तापनि, भजन सङ्ग्रह 139 अध्यायमा होइन यहाँ लेखेको छ, 139 को 7 पदमा पढिदिनुहोस् त, 7 पद 8 पद
तपाईँको आत्मादेखि म कहाँ जाउँ, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भागौँ?
139 को। तपाईँको आत्मादेखि म कहाँ जाउँ, कहाँ भागौँ?
म आकाशमा उक्ल्ने भने तापनि तपाईँ कहाँ हुनुहुन्छ?
8 पद
अनि मैले पातालमा आफ्नो ओछ्यान बनाएँ भने हेर्नुहोस्, त्यहाँ पनि तपाईँ हुनुहुन्छ।
हेर्नुहोस् त, हामी भाग्ने जग्गा कहीँ पनि छैन, लुक्ने जग्गा कहीँ पनि छैन परमेश्वरको उपस्थितिबाट। यदि प्रभुले चिताउनु भयो भने, प्रभुले हामीलाई जहिलेसम्म राख्न चाहनु भएको छ, जेसुकै आए तापनि प्रभुको प्रतिज्ञा छ, तिमीलाई खराबी तिम्रो सामनेमा आउँदैन। प्रभुले भन्नुभएको कुराहरू हामीलाई प्रशस्तै थाहा छ, वचन सुनिराखेका छौँ। बाइबलमा इजिकेल 33 अध्यायको 27 पदमा लेखेको छ तल्लो भागमा, तिमी भित्री किल्लाहरूमा एकदमै ओडारहरूमा गुफामा तिमी लुके तापनि महामारी आयो भने तिमी त्यहाँबाट पनि बाँच्न सक्दैनौ भन्छ। अब यस्तो हावा आएर अक्सिजनबाट आउँछन् त्यो रोग भनेपछि अहिले त छुँदाखेरि थुकबाट खकारबाट सर्ने त हो भनेपछि त्यतिखेर त अक्सिजनबाट हावाबाट आएपछि हामी अक्सिजन बिना त मान्छे मरि नै हाल्छ, अक्सिजन चाहिन्छ, अक्सिजन पुग्ने ठाउँमा त्यो गइहाल्छन् भन्छन्। अनि हामी कहाँ बाँच्न सक्छौँ त, होइन र? इजिकेल 33:27 पद पढिदिनुहोस् त हजुर, इजिकेल 33:27।
तिनीहरूलाई यसो भन, प्रभु यहोवा यसो भन्नुहुन्छ, मेरो जीवनको कसम, निश्चय ती उजाड भएका ठाउँहरूमा बस्नेहरू तरवारले मारिनेछन्, अनि जो खुला मैदानमा छ त्यसलाई म पशुहरूलाई आहारको रूपमा दिनेछु, अनि जो किल्लाहरूमा र ओडाहरूमा छन् तिनीहरू महामारीले मर्नेछन्।
बुझ्नुभयो त? अब यहाँ के भन्यो भन्दाखेरि किल्लाहरूमा र ओडारहरूमा छन् तिनीहरू महामारीले। ओडारमा भित्र किल्ला एकदम गुप्त ठाउँमा लुके तापनि हामी त्यहाँबाट भाग्न सक्दैनौँ। पशुबाट रोग सर्छन्, हरेक कुराहरू छ प्रभु वचन। यसकारण हामी यो रोगबाट भाग्ने हामी जबरजस्ती हुन्छ भनेर हिँड्ने पनि होइन, तर पनि हामी भाग्न चाहिँ सक्दैनौँ प्रभुले चाहनुभयो भने। अनि यसकारण परमेश्वरको प्रतिज्ञा जे इच्छा छ प्रभु तपाईँको जीवनमा, तपाईँको इच्छा म प्रति, तपाईँको इच्छा नै बुझाउनुहोस्। हामी जबरजस्ती भाग्नुपर्छ, लाग्नुपर्छ, मर्नुपर्छ भनेर गर्ने चाहिँ होइन। प्रभु येशूले पनि प्रार्थना गर्दा भन्नुभयो, हे पिता हुन सक्छ भने यो कचौरा मबाट हटाउनुहोस्, तर पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा भएको होस् प्रभुले भन्नुभयो। हाम्रो प्रार्थना यही हुनुपर्छ। त्यस कारणले गर्दाखेरि हामी एकदमै त्यही अवस्थाबाट जानु परेकै छैन। प्रभुको हातमा छ मृत्यु, कसैले रोकेर रोक्न सक्दैन। तर आज हामी शारीरिक मृत्युदेखि डराउने कुराहरू छैन। बाइबलले भन्छ आत्माको मृत्युसँग चाहिँ तिमी आत्मिकी महामारी चाहिँ नआओस् मण्डलीमा, आत्मिकी महामारीबाट चाहिँ हामी बाँच्नुपर्छ होइन, त्यो चाहिँ नआओस् भनिकन चाहिँ परमेश्वरको वचनले चाहिँ तपाईँहरू मलाई सिकाउनुहुन्छ है। आत्मिकी महामारी चाहिँ नआओस्, हो कि त? हाम्रो एकदमसँगले आत्मिकी महामारीबाट चाहिँ तपाईँ र म बाँचिराख्नुपर्छ। आत्मिकी महामारीबाट तपाईँ र मैले आफ्नो मण्डली, आफ्नो परिवार बचाउनुपर्छ। आत्मिकी महामारी चाहिँ कसरी आउँछ त? अब हेर्नुहोस् त, आत्मिकी महामारीको रोग चाहिँ पस्यो भने त्यो पो डरलाग्दो कुरा त, त्यो चाहिँ तपाईँ र म भित्रैबाट आउँछ। शिक्षा रूपी हेर्नुहोस् त, भाइरस भएर आउँछ, शिक्षा रूपी भाइरस। शिक्षाको भाइरस भएर आइसकेपछि एकदमसँगले त्यसले चाहिँ आज तपाईँ र मेरो भित्री कुरालाई मारिदिन्छ। त्यसकारण यस्तो कुराहरूबाट चाहिँ हामी बाइबलले भन्छ बाँच। शास्त्री फरिसीको खमिरको कुरा थुप्रो छ है, त्यस्तो कुराबाट तिमी बाँच्नुपर्छ भनेको छ। आत्मिकी महामारी चाहिँ नआओस्। यसै कारण तपाईँ र म अहिलेको अवस्थामा कस्तो प्रकारको प्रतिस्पर्धा गर्ने समय हो। बाइबलमा प्रतिस्पर्धा गर भन्छ, संसारको मान्छे त आफ्नो देशमाथि पुगोस् भनेर कसैले चाहिँ एउटा मानव निर्मित जैविक हतियारहरू हुन् पनि भन्छन्, आफ्नो देशलाई माथि उचाल्नको लागि, अर्को अर्थतन्त्रलाई तल पार्नको लागि इत्यादि प्रकारको मान्छेको होइन अड्कलबाजीहरू हुन्छ। त्यो जेसुकै भए त हामी त्यसलाई कुनै हामीलाई केही पनि छैन। जे गर्नुहुन्छ प्रभुले आफ्नो महिमाको निम्ति गर्नुहुन्छ, उहाँले कहिले पनि गल्ती गर्नुहुन्न, प्रभुलाई दोस्याउने कुरा पनि छैन। प्रतिस्पर्धाको लागि जमाना छ होइन, सम्पत्तिको प्रतिस्पर्धा, मानको प्रतिस्पर्धा, सम्मानको प्रतिस्पर्धा, इज्जतको प्रतिस्पर्धा, देशको प्रतिस्पर्धा, धनको प्रतिस्पर्धा। त्यो प्रतिस्पर्धाको सीमामा मान्छे कहिल्यै पुग्दैन। त्यस कारण त्यो अशान्तिमै त्यो मान्छेको अचानक मृत्यु हुन्छ। र आज हामीसँग भएको कुरामा हामी सन्तुष्टि रहनुपर्छ। प्रभुले दिनुभएको कुरामा हिब्रू 13:5 पद अनुसार हामीलाई प्रभुले जुन ठाउँमा राख्नु भएको छ त्यही ठाउँबाट, त्यही अवस्थाबाट प्रभुको महिमा लिइराख्नु भएको छ। त्यसकारण तर हाम्रो प्रतिस्पर्धा, हाम्रो सेवा चाहिँ बाइबलमा के भन्छन्, त्यसले देखाएको के गर, प्रतिस्पर्धा गर भन्नुभएको छ हिब्रूको पुस्तक 13 अध्यायको 7 पदमा। तर हामीले असल अगुवाहरूको नमुनाको प्रतिस्पर्धा गर्नुपर्छ। हाम्रो अगुवा, असल अगुवा भनेको प्रभु येशू नै हो। उहाँको अनुसरण गर्नुपर्छ, उहाँको पाइलामा टेकेर हिँड्ने कोसिस गर्नुपर्छ। उहाँलाई पछ्याउने प्रभुको दासहरूले जसले यो अवस्थामा गएर अगाडि बढे उहाँको नमुनामा आज हामी हुनुपर्छ। हामी पनि भोलि छाप छोडिराख्ने मान्छेहरू हौँ होइन। हाम्रो पनि नमुना हाम्रो मण्डलीमा, हाम्रो परिवारमा, हाम्रो समाजमा तपाईँ र मैले पनि छाप छोडिराख्नुपर्छ। हामी कुन नमुनाको मान्छे बन्यौँ? त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले पनि अबको अवस्था, तपाईँ र मेरो अवस्था के हो त भन्दाखेरि आत्मिक कुरामा मैले भनिहालेँ नि, लडेकोहरूलाई उठाउने होइन। पढिदिनुहोस् त यहाँनिर लुकाको पुस्तक 3 अध्याय, लुका 3 अध्यायको 4 पद पढिदिनुहोस् त। लुका 3 अध्यायको 4 र 5 पद, लुका 3 अध्याय,
अथवा ती 18 जना जसमाथि सिलोआमको धरहरा खस्यो र तिनीहरूलाई मार्यो, के ती
लुका
4।
जसरी भविष्यवक्ता यशायाहका वचनहरूको पुस्तकमा लेखिएको छ, उजाड स्थानमा कराइरहेको आवाज, प्रभुको बाटो तयार पार, उहाँका गोरेटोहरू सिधा बनाऊ।
हजुर हजुर, अनि 5 पनि
हरेक घाँटी भरिनेछ र हरेक पहाड र डाँडा होच्याइनेछन् र टेढामेढा सोझा पारिनेछन् र खाल्याङ खुल्याङ बाटाहरू सम्म पारिनेछन्।
यो कुराहरू छ अहिले। अब चाहिँ हामी चाहिँ के हो भनेदेखि हाम्रो काम चाहिँ फल्ट्याङ फुल्टुङहरूलाई एकदम पुर्ने। यहाँ भनेको छ रमेशको वचन, बाटो तयार पार, उहाँको गोरेटाहरू सिधा बनाऊ, हरेक घाँटी भरिनेछ, हरेक पहाड डाँडा होच्याइनेछ, टेढामेढा सोझा पारिनेछन्, फल्ट्याङ फुल्टुङ बाटाहरू सम्म पारिनेछ। अबको हाम्रो प्रतिस्पर्धा भनेको चाहिँ नमिलेको कुराहरूलाई मिलाउने, बाङ्गो टिङ्गोलाई सिधा पार्ने, खाल्टा खोल्टी भनेको चाहिँ अर्कालाई फसाउने, परबाट चाहिँ गाडी आयो भने त्यो जर्कनमा खाल्टामा पर्छ, त्यहाँ झ्यासहरू राखिदिएको हुन्छ, गाडी त्यहाँनिर फसिसकेपछि आक्रमण गर्छन् होइन। कोही चाहिँ एउटा घमण्डको पहाड जस्तो माथि चुच्चो हुन चाहने, त्यसलाई तल झार्ने। तपाईँ र मेरो काम बाङ्गो टिङ्गोहरूलाई सिधा बनाउने, नमिलेको कुराहरूलाई मिलाउने होइन। आज तपाईँ र मेरो चाहिँ नि आज हेर्नुहोस् त, लडेकोहरूलाई उठाउने, पछाडि हटेकोलाई अगाडि बढाउने, समानता बनाउने। आज तपाईँ र मलाई यो प्रभुले यो दिनुभएको सेवकाई चाहिँ आखिरी दिनमा पुरा गर्ने हिसाबले हामी अगाडि बढ्नुपर्छ। किनभने एका दोस्राको बन्धनहरूलाई आज खोलिदिने, अमेलताको बन्धनहरू हेर्नुहोस् त, अशान्तिका बन्धनहरू, बेमेलका बन्धनहरू आज मल्ली मल्लीमा यस्तो अवस्था देखेर आज हामीले प्रभुको वचन त धेरै सुन्छौँ, तर त्यो बन्धनहरू खोल्ने कोसिस प्रयत्न, बाङ्गो टिङ्गोलाई सिधा बनाउने, खाल्टा खुल्टीलाई भर्ने, आज व्यवहारिक रूपमा, आज बलिदानी हिसाबले, प्र्याक्टिकली हिसाबमा गरिरहेको चाहिँ हामी नदेखेको कारणले गर्दाखेरि आज हाम्रो हृदय जल्नुपर्छ। अब हामी बनाउने समय हो। त्यतिखेर प्रभुले एउटा आवाज दिइराख्नु भएको छ यो महामारीद्वारा पनि। यसकारण तपाईँ र मलाई प्रभुले हेर्नुहोस्, बाइबलमा छ, जब तपाईँ र म एक मन भएर प्रार्थना गर्छौँ, यी सबै बन्धनहरू तोडिनेवाला छन्। यो अधिकार तपाईँ र मलाई दिनुभएको छ।
प्रभुले तिमीहरूले पृथ्वीमा जे बाँध्दछौ दुई या तीनजना भएर एक मन भएर स्वर्गमा बाँधिनेछ, तिमीहरूले जे खोल्छौ स्वर्गमा पनि खोलिनेछ भनेर हामी सधैँ प्रार्थना गर्ने गर्छौँ। तर हामी प्रार्थनामा, वचनमा, आवाजमा सीमित नभएर हामी व्यवहारिक रूपमा पनि आज हामीले कदमहरू अगाडि बढाउनु आवश्यकता छ। किनभने प्रभुको वचनमा हामी देख्छौँ, प्रभु येशूले स्वयं परमेश्वरले भन्नुभयो, दाउदको जरा जसको हातमा चाबी छ, प्रकाशित वाक्य 3:7 पद अनुसार होइन, जसले थुन्नुहुन्छ कसैले खोल्न सक्दैन यो ढोका, जसले खोल्छ कसैले थुन्न सक्दैन। उहाँको हातको अधिकार उहाँले प्रयोग गरेको समयअनुसार चाबी खोल्नु भएको मात्रै हो। यो अधिकार आज स्वयं परमेश्वरले तपाईँ र मलाई पनि तिमीहरू मेरो सहकर्मी हौ होइन भनिकन उहाँले आफ्नो सेवकाई तपाईँ र मलाई सुम्पिसक्नु भएको छ। तपाईँ र म भइकन यो सेवकाईहरू सबै पुरा भएको हेर्न चाहनुहुन्छ उहाँ चाहिँ। यस कारणले गर्दाखेरि आज तपाईँ र मैले एक भएर जब प्रार्थना गर्छौँ, परमेश्वरले सबै वचनहरू तोडिदिनुहुन्छ होइन। प्रेरितको किताब 12:5 पद पढिदिनुहोस् त। प्रेरित 12:5 पद, प्रेरित 12:5 पद।
यसकारण पत्रुस झ्यालखानामा राखिए, तर उनका निम्ति मण्डलीद्वारा परमेश्वरलाई अटुट प्रार्थना चढाइयो।
हजुर याद गर्नुहोस् है। अब हामीले चाहिँ के हो त, हाम्रो काम चाहिँ अहिलेको काम चाहिँ संसारको प्रतिस्पर्धाको पछाडि नगरेर आत्मिकी राम्रो कामको प्रतिस्पर्धा, अरूले नमिलाएको कुरा मिलाउन सक्ने, अरूले नगरेको कुरा गर्न सक्ने। आज तपाईँ र म आज त्यतातर्फको हामी चाहिँ त्यतातिर ध्यान दिनुपर्ने मान्छे हौँ। हामी चाहिँ नमिलेको कुरालाई मिलाउन सक्ने हामीले पढ्यौँ। त्यस कारणले त्यो बन्धनहरू छ, त्यो बन्धनहरू तोडिनुपर्छ। बन्धनहरूलाई आज हामीले के हो त छेडाउनुपर्छ। प्रभुको वचन उपवास सहित प्रार्थना गरेर भन्छ, उपवास प्रार्थना गरेर हामी उपवास प्रार्थना मण्डलीमा गर्छ, यो रुटिनको प्रार्थना गर्छ, व्यवहारमा भने जस्ताको तस्तै भइरहेको हुन्छ। बुझ्नुभयो? पश्चाताप पनि गर्छ, पश्चाताप गर्ने तर स्यालको पश्चाताप जस्तो होइन। एउटा स्यालले पश्चाताप गरेछन् अरे, कसरी भन्दाखेरि एउटा घरमा स्याललाई साह्रै भोक लाग्यो, साह्रै भोक लागेपछि कुखुरा खोज्नको लागि जङ्गलमा केही पनि पाएन। एउटा घरमा कुखुरा खानु पाउनको लागि कुखुरा गएर उसको कोठेबारीमा गएर कुखुरा ढोकेछ। बिचरा भर्खरै चल्ला काटेको माउले चल्ला डुल्याउँदै थियो रहेछ, त्यो घरमा एउटै पोथी मात्रै थियो रहेछ। सानो चल्ला त के खानु, ठुलै लान्छु भनेर माउले च्याप्पै समाएर लगेछ। क्वाइ के क्वाइ पाएर माउलाई लग्यो। त्यो स्यालले चल्लाहरू एकदमै तितर बितर भयो, सानो भर्खर अन्डाबाट निकालेको चल्ला। अनि त्यो माउले स्याललाई भनेछ, स्याल स्याल तिमीले यति ठुलो बिजोग अलिक पछाडि मलाई खाएको भए ठिकै हुन्थ्यो, कमसेकम 15-20 दिन पछाडि, एक महिना पछाडि खाँदा मेरो चल्लाहरू हुर्कन्थ्यो, भर्खर 2-3 दिन अगाडि अन्डाबाट निकालेको चल्ला त त्यसको सब पाप तिमीले भोग्नुपर्छ, किन यसो गर्यौ भनेर माउ रुँदाखेरि त स्याललाई पनि पश्चाताप भएछ है, ए त कति पापी, मैले यसो नगर्नु पर्ने थियो, अब कहिले गर्दिनँ कहिले गर्दिनँ स्यालले भनेछ। के गर्नु, ले ल्याइहालेँ, तिम्रो टाउको भाँचिहाल्यो, मैले टोकिहालेँ, अब तिमी बाँच्दैनौ, यो चाहिँ खान्छु भनेर माउलाई खाएछ। तर अब पश्चाताप भयो उसलाई, अब ल्याइ त परि त गयो, फालेर के गर्नु, अब त्यो उठेर गएर तल हेर्न सक्दैन, अब यसलाई चाहिँ खान्छु भनेर माउलाई खायो। अलिक दिन पछाडि त फेरि भोक लाग्यो, फेरि एउटा घरमा यसो हेर्नु गएको दुईटा भाले पोथी चल्दै चरिराखेको रहेछ भर्खर भर्खरको, सबै समाएर भालेलाई ल्याएछन्। भालेलाई ल्याएपछि त भाले पनि त्यसै भन्छन् अरे, तिमीलाई कति ठुलो मलाई बिजोग पार्नुभयो, पाप गर्नुभयो, भर्खर मैले बिहे गरेको भएको म है, भर्खर मैले बिहे गरेर ल्याएको त्यो पोथी हो भने एकदम रुनु थालेछन्। त्यो भाले त कहीँ कहीँ गरेपछि तर स्याललाई त पुरै पश्चाताप लागेछ, म कस्तो मान्छे, कस्तो स्याल हौ, म त ठुलै पाप गरेछु, मेरो पनि यस्तो अवस्था हुँदा कसैले मलाई अथवा है मेरो दुलहीलाई लगिदियो खाइदियो भने कस्तो अवस्था हुन्छ भनेर पश्चाताप गरेछ। अब पश्चाताप गरेर के गर्नु, मैले टोकिहालेँ, अब मरिहाल्छौ, त्यसलाई चाहिँ खान्छु भनेछ। अहिले भन्नुपर्दा व्यवहारिक छैन, पश्चाताप त गर्छ, यस्तो गर्छु त्यस्तो गर्छु भन्छ। यसकारण रटाइ घोकाइको सेवकाई प्रतिस्पर्धा यति जमानामा छ होइन। परमेश्वरको वचन ल्याउने प्रभुको दासहरूको पनि यति साह्रो प्रतिस्पर्धा छ होइन, राम्रो ट्यालेन्ट होइन, एकदमसँगले हरेक प्रकारले व्यवहारिक रूपमा होइन, एकदम प्र्याक्टिकली रूपमा आफ्नो जीवनसँग सम्बन्धित आज तपाईँ सही प्रभुको घरलाई आज हामीले यसो गर्नुपर्छ। त्यसो गरेको खण्डमा ती बन्धनहरू खोल्नुपर्छ होइन। यसैको पुस्तक 58 अध्यायको 6 पद पढिदिनुहोस् त। यसै 58 अध्यायको 6 पद, यसै 58 6 पद मैले पढिदिनुहोस्।
के दुष्टताका बन्धनहरू फुकाउनु, गह्रौँ भारीहरू खोलिदिनु, थिचोमिचोमा गरिदिनु र तिमीहरूले हरेक जुवा भाँचिदिनु नै मैले चुनेको उपवास होइन र?
दुष्ट हजुर, अनि 7 पद
भोकाएकोलाई आफ्नो रोटी बाँडिदिनु, तिमीले अफालिएका गरिबहरूलाई आफ्नो घरमा ल्याउनु, नाङ्गोलाई देख्दा तिमीले त्यसलाई ढाकिदिनु र तिमीले आफ्नो शरीरबाट नलुक्नु नै उपवास होइन र?
होइन र आज तपाईँ र मैले सेवा गरेको अर्थ चाहिँ के रहेछ? सबै बन्धनहरू तोडिनुपर्छ, जुवाहरू भाँचिनुपर्छ, अनि व्यवहारिक रूपमा सहयोग एका दोस्राको सहयोगीको भावना हुनुपर्छ। को मरिरहेको छ, को पछाडि हटिरहेको छ, को गिरिरहेको छ, कोही रोइरहेको छ, अवस्था अनुसार तपाईँ र मलाई दिनुभएको दान वरदान अनुसार प्रयोगमा ल्याउनुपर्छ है। अनि परमेश्वर तपाईँ र म एउटा व्यवहारिकता विश्वासी हुन्छौँ। प्रभुले पनि व्यवहारिकता विश्वासी खोजिराख्नु भएको छ होइन, व्यवहारिकता विश्वासी खोजिराख्नु भएको छ। त्यसकारण आज तपाईँ र मैले यो रोक्ने कुराहरूलाई तपाईँ र मैले हटाउनुपर्छ। छेक्ने कुराहरूलाई, अनेकता ल्याउने कुराहरूलाई, बन्धन बाँध्ने कुराहरूलाई, तेरो मेरो भन्ने कुराहरूलाई तपाईँ र मेरो मनबाट हामी जहाँ जहाँ जुन जुन प्रकारले प्रभुको वचन सुनिरहेका छौँ एकदमसँगले अलिकति पनि नरहिकन हामी त्यसलाई बिल्कुल त्याग्न सक्नुपर्छ। अब मात्र तपाईँ र मेरो सेवकाई एउटा प्रभुको दृष्टिमा हुन्छ। परमेश्वरलाई ग्रहणयोग्य बलिदान चढाउने हृदय प्रभुले चाहनुहुन्छ, किनभने परमेश्वरले आज तपाईँ र मेरो हृदयमा बास गर्न चाहनुहुन्छ। सच्चा हृदयबाटको सेवकाई, पश्चातापी सेवकाई, एउटा टुटेको सेवकाई, फिक्रीसहितको सेवकाई प्रभुले रुचाउनुहुन्छ नि त। प्रभुले रुचाउनुहुन्छ। ध्यानको, भोकाइको, रटाइको होइन, आफ्नो ट्यालेन्ट, आफ्नो प्रशंसा तारिफ गर्ने सेवकाई, बाहिर कसैको प्यारो हुने सेवकाई प्रभुले हेरिराख्नु भएको छ। परमेश्वरको वचनमा लेखेको छ, मान्छेले बाहिरी रूप हेरिकन विचार गर्छन् भने परमेश्वरले हृदय हेर्नुहुन्छ है भनिकन बाइबलमा हामी परमेश्वरको वचन पढ्छौँ। पहिलो शमूएल 16:7 पदमा लेखेको छ। त्यसै कारणले गर्दाखेरि आज हामी हृदय अनुसारको मान्छे बनिनुपर्छ। हाम्रो पश्चाताप हाम्रो व्यवहारमा परिणत हुनुपर्छ होइन। त्यस कारण हाम्रो बन्धनहरू सबै खोलिनुपर्छ, जुवाहरू हाम्रो तोडिनुपर्छ। यदि हामीले परमेश्वरको वचनलाई होइन, हामीले त्यो जुवाहरू तोड्न सकेन, त्यो रोक्ने कुरालाई हामीले फाल्न सक्नुपर्छ। पहिलो थेसलोनिकी 2:6-7 पद पढिदिनुहोस् त। पहिलो थेसलोनिकी 2 अध्यायको 6-7 पद, पहिलो थेसलोनिकी, दोस्रो थेसलोनिकी 2:6-7 पद पढिदिनुहोस्। दोस्रो 2:6-7।
अनि अब त्यो आफ्नै समयमा प्रकट होस् भनेर त्यसलाई कसले रोकिराखेको छ सो तिमीहरू जान्दछौ।
हजुर हजुर हजुर।
अधर्मको रहस्यले पहिलेदेखि काम गरिरहेको छ, उसले मात्र अहिले रोकिराखेको छ। आफू अलग नहुन्जेल उसले रोकिराख्छ।
त्यहाँबाट अलग नहुन्जेल उनले रोकि नै राख्छ। त्यसकारण हामीले जो कुरा पढ्दैछौँ अहिले हामी के बुझ्ने कोसिस गरौँ। त्यो रोक्ने चाहिँ को हो त? तिमीहरू चिन्छौ, जान्दछौ भने को रहेछ त भन्दाखेरि त्यहाँ 2:18 पद पढिदिनुहोस् त। पहिलो थेसलोनिकी पहिलोमा चाहिँ 2:18 पद, पहिलो थेसलोनिकी 2:18 पद। रोक्ने कुरा चाहिँ के हो त? त्यो पढिदिनुहोस्।
यसकारण हामीले अर्थात् म पावलले घरिघरि तिमीहरू कहाँ आउने इच्छा गर्यो, तर शैतानले हामीलाई रोक्यो।
हजुर, रोक्ने कुरा चाहिँ के रहेछ त? शैतान रहेछ। त्यसलाई तोड्नको लागि, त्यो ढुङ्गालाई फोर्नको लागि तपाईँ र मैले परमेश्वरको वचन आज लोलो पोतो मात्र होइन, खुसी पार्ने मात्र होइन, मलम लाउने मात्र होइन, दुध मात्रै होइन, खदिलो खानेकुरा पनि खानु पर्यो। अनि तपाईँ र मैले परमेश्वरको वचन चलाउँदा साधारण यसो है लिप्ने मात्र होइन, बाइबलमा लेखेको छ नि, यर्मिया 23 अध्यायको 29 पद पढिदिनुहोस् त। त्यो प्रकारको हतियार पनि आज हामीले के हो त प्रयोग गर्नु पर्यो। प्रभुको वचन चाहिँ यर्मिया 23:29 तब मात्रै त्यो ढुङ्गाहरू तोडिन सक्छ, बाटो सेक्ने ढुङ्गाहरू। हाम्रो यात्राहरू अगाडि बढ्न सक्दैन, हामी गुम्सिन्छौँ, हामी निसाचिन्छौँ। त्यसकारण हाम्रो मण्डलीमा, व्यक्ति व्यक्तिमा हरेक प्रकारको जुन एउटा भिजन छ त्यसलाई चाहिँ महामारी आउनु चाहिँ दिनु हुँदैन, त्यो चाहिँ त्यतापट्टि चाहिँ हामी लाग्नुपर्छ भन्ने कुरा पढिदिनुहोस् त।
के मेरो वचन आगो जस्तो छैन र? परमप्रभु भन्नुहुन्छ। अनि के त्यो घन जस्तो छैन र जसले चट्टानलाई टुक्रा टुक्रा पार्छ?
हजुर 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 हजुर, हेर्नुहोस् त, प्रभुको वचनमा के लेखेको छ भन्दाखेरि परमेश्वरको वचन आगो हो। आगो रूपी वचन हामीले ल्याउनु पर्यो, धन चलाउनु पर्यो ढुङ्गा फोर्नको लागि होइन। त्यसकारण आज हामीले परमेश्वरको वचन र आगो लगाएर हामी खण्डन गरेर दोस्रो कोरिन्थी होइन 4:10 अध्यायतिर लेखेको छ बाइबलमा होइन, 10 अध्यायको 5 होला, हामी हरेक उच्च विचारहरूलाई होइन, बाङ्गो टिङ्गरलाई उच्च पहाडहरूलाई पनि तल झार्न सक्ने प्रभुको वचन अनुसार भन्छ नि। दोस्रो कोरिन्थी 10:5 पद पढिदिनुहोस् त। दोस्रो कोरिन्थी 10:5 पद।
तर तिनीहरूमध्ये धेरैसँग परमेश्वर खुसी हुनु भएन, किनकि तिनीहरू उजाड स्थानमा पसारो परे।
हजुर, 10 अध्याय दोस्रो कोरिन्थी 10 दोस्रो अध्याय
10:5।
हो। यहाँ बाइबलमा यो दोस्रो कोरिन्थी
किनकि तिनीहरू भन्छन्,
10:5।
तर्कहरू परमेश्वरको ज्ञानको विरोधमा आफूलाई उचाल्ने हरेक उच्च कुरा ढालिदिन्छौँ अनि ख्रीष्टको आज्ञाकारी बनाउनलाई हरेक विचार कैद गर्छौँ।
परमेश्वरको वचन चाहिँ उच्च कुरालाई तल पार्नु सक्नु पर्यो, फाल्टा फुल्टीलाई समानतामा ल्याउनु पर्यो, फसाउने कुराहरूलाई, उच्च कुराहरूलाई, बाङ्गो टिङ्गरलाई सिधा पार्ने होइन। अहिले सेवा चाहिँ यो महामारी चाहिँ, यो डरलाग्दो महामारी चाहिँ हाम्रो भित्री आत्मै खतम पार्यो भने के गर्ने? शरीर मारेसँग त नडराओ, त्यो त हुन्छ, जान्छ, आउँछ होइन। यो शरीर त केही पनि छैन। हाम्रो आशा, हाम्रो सेवा, हाम्रो दौड, हाम्रो लक्ष्य भनेको त अनन्तको हो नि। हाम्रो संसारमा त जतिसुकै जे गर्नु कि शान्ति, पीर, वेदना, घटी, कमी, समस्या, रोग बिमार त आइ नै बस्छ। यही बावजुद पनि आज तपाईँ र मैले चाहिँ के हो त, सेवालाई चाहिँ के हो त, एकदम मण्डलीलाई चाहिँ खुद बनाउने हाम्रो काम हो नि। त्यसलाई भित्र पस्न नदिने, त्यसका मण्डलीलाई जोगाउनुको लागि तपाईँ र मलाई हरेक प्रकारले इजरायल घरको सेनाहरू भनेको छन्, प्रहरी भनेको छ, पहरेदार भन्नुभएको छ, गोठालो भन्नुभएको छ। यो कामहरू तपाईँ र मलाई प्रभुले जिम्मा दिनुभएको हो नि त। यस कारणले हामीले प्रभुको घरमा यस्तो अशान्तिहरू, जुन प्रकारको महामारीहरू, आत्मिकी महामारीहरू पस्यो भने चाहिँ त्यसलाई सफा पार्छ, सफा पार्छ, त्यसको जगेर्ना गर्ने। आज हामी विशेष गरी मण्डलीमा भएका होइन, सन्डे स्कुलकोदेखि लिएर जवान सेवादेखि लिएर मण्डलीको नेतृत्व गर्ने अगुवाहरूदेखि लिएर जुन जुन अवस्थामा जुन जुन सेवाका कुरा हामी चुनेर बोलाउनु भएका छौँ, हरेकजनाको कर्तव्य हो, हरेकजनाको कर्तव्य। यस कारण संसारको आज संस्थाको कुनै पनि झुन्डको कुनै पनि हामीले ठुला बडाको हामी सेवा गरेको होइनौँ नि त। बाइबलमा के भन्छ भनेपछि तिमी जुन बोलावटमा बोलावट भएको छ त्यसैमा तिमी लाग। प्रभुले हामीले किन बोलाउनु भएको त होइन? पहिलो कोरिन्थी 7:23 पद पढिदिनुहोस् त। पहिलो कोरिन्थी 7:23 पद, पहिलो कोरिन्थी 7:23।
तिमीहरू दाम तिरेर किनिएकाहरू हौ, तिमीहरू मानिसहरूका दास नबन।
तिमीहरू दाम मान्छेको दास नबन, नत्र फेरि स्वतन्त्र पारे परमेश्वरले खुल्ला पारे फेरि तिमी त बन्धनमै जाँदैछौ भन्छ होइन। गलाती 5:1 पदमा त्यो कुरा लेखेको छ। फेरि बन्धनको जुवामा नअल्मल्यौ, तिमी दाम तिरेर किनेका हौ, मान्छेको दास नबन, तिमीबाट त्यो जुवा, बन्धनको जुवा चाहिँ हटाऊ। आज अनदेखी रूपमा आज हामीले आज कतिजना आज मान्छेको दास बनिरहेका छन्। चाल नपाउने प्रकारले आफ्नो व्यक्तिगत प्रशंसा, आफ्नो परिवारको प्रशंसा, आफ्नो मण्डलीको प्रशंसा, अगुवाहरूको प्रशंसा गरिरहेको हुन्छ। अनि प्रभु येशूलाई त हामीले भुलि पठाएको हुन्छ उहाँको प्रशंसा। उहाँको प्रशंसा गर्नुको लागि तपाईँलाई मलाई बोलाएको हो। इजकिएल यशायाह 43:7 पद अनुसार उहाँको प्रशंसा हुनुपर्छ। आज हामीले मान्छेको प्रशंसा र आफ्नो प्रशंसा, यस कारण हाम्रो प्रशंसा आफैबाट नहोस्, तिम्रो प्रशंसा अरूले गरोस् भन्छ, अरूले गरिदियोस् प्रशंसा होइन, अरूले गरोस्। हामी एकादशको प्यारो हुन चाहन्छौँ, प्रिय हुन चाहन्छौँ, ठिकै छ। तर आज हामीले कसैको होइन हामी दास बनेर हामी त्यसो गर्दाखेरि प्रभु हाम्रो सेवादेखि प्रभु खुसी हुनुहुन्न। त्यसै कारणले गर्दाखेरि आज हाम्रो जुवामा चाहिँ के छ भनेदेखि अहिलेसम्म पनि जीवनभरि चढेको जुवामा एक दिन परमेश्वरको राज्यमा जाँदाखेरि होइन, प्रभुलाई चाहिँ हाम्रो काँधमा, प्रभुलाई हामीले आफ्नो माथि चढाएर यदि हिँडेका छौँ भने एक दिन होइन, मत्तीको पुस्तक 21 अध्यायमा लेखेको छ होइन, 7 पददेखि लेखेको छ। त्यहाँ चाहिँ के हो त, यरूशलेममा प्रभु येशू प्रवेश गर्नुभयो, गधाले त्यसको बछेडामा चढेर अनि उसले के हो त प्रशंसा पाएको छ। पढिदिनुहोस् त मत्तीको पुस्तक 21 अध्याय 7 पददेखि, मत्ती 21:7 पददेखि।
अनि तिनीहरूले गधा र बच्चालाई ल्याए र तीमाथि आफ्ना लुगाहरू ओछ्याए अनि उहाँ तीमाथि बस्नुभयो।
हजुर हजुर
अनि एउटा अत्यन्तै ठुलो भिडले आफ्ना लुगाहरू बाटोमा ओछ्याए, अरू अरूले चाहिँ रुखका हाँगाहरू काटेर बाटोमा ओछ्याए।
हजुर। अब यो हामीले घटना माथिबाट पढ्दा थाहा हुन्छ, तर हामीले सर्टमा हेर्दैछौँ सत्तरीमा। प्रभु येशू मसीहलाई हामीले सम्मान गरेका छौँ, प्रभु येशूको आदर गरेका छौँ, प्रभु येशूलाई शिर तुल्याएका छौँ, प्रभु येशूको पहिला पाइलामा टेकेर हिँडेका छौँ।
हामीहरू प्र्याक्टिकली एउटा व्यवहारिक विश्वासी भएका छौँ। हामी एकदम प्रभु घरलाई बनाउन चाहन्छौँ। सच्चा हृदयले सेवा गरेका हामी यदि हौँ भने हामी यरूशलेममा प्रवेश गर्छौँ। प्रभु येशू मसीहले आदर सम्मान पाउला, त्यो गधाले पनि पाए, गधाले पनि सम्मान पाए, गधाले पनि आदर पाए प्रभु येशू मसीहलाई आफ्नो ढाडमा चढाउँदा। जीवनभरि तपाईँ र मैले सेवा गऱ्यौँ, मान्छेको दास बन्यौँ भन्ने बाइबलमा एउटा ठाउँमा लेखेको छ। त्यो चाहिँ यता हामी नयाँ नियम होइन, पुरानो नियम गन्तीको पुस्तकमा पाउँछौँ। पढिदिनुहोस् त, त्यहाँ धेरै कुराहरू छ, तर एउटा पद पढौँ। गन्ती 22 अध्याय, गन्तीको पुस्तक 22 अध्याय 30 पद पढिदिनुहोस्। गन्ती 22 अध्यायको 30 पद, 30 पद।
अनि त्यस गधाले बालामलाई भन्यो,
हजुर,
के म तपाईँको त्यही गधा होइन र जसमाथि तपाईँ बितेको समयमा आजको दिनसम्म चढ्दै आउनु भएको छ? के मैले कहिल्यै तपाईँसित यस्तो गरेको थिएँ? अनि तिनले भने, अह।
बुझ्नु हो त, यो गधा बिलाम चढेको गधा छ। जीवनभरि व्यक्ति चढ्यो, अन्तिममा गएर हेर्नुहोस् त बाटो रोकिदियो स्वर्गका दूतले, अनि उसले पनि चुटाइ खायो। आज हामी कसैको दास बनेको छौँ भने लास्टमा गएर चुटाइ खानु बाहेक अरू केही पनि नपाउने रहेछौँ। जीवनभरि चढे, उसले राम्रै काम गरेछ, नराम्रो गरिनँ त मैले, जीवनभरि तपाईँको सेवा मैले गरिनँ र भन्छ बिलामलाई, होइन? अँ भन्छ। अनि कति चुटाइ खायो, मेरो हातमा तरवार भए त मार्थे भन्छ गधाले। बिचरा हेर्नुहोस् त, गधा राम्रो थियो, मालिकको आदर गर्थ्यो, र आज अन्तिममा गएर मालिकको दास बन्दाखेरि के अवस्था भयो? आज कति मण्डलीमा प्रभुका सेवा गर्ने, प्रभुका वचन दिने हामी जतिजना जो जो भए तापनि हामी एउटा प्रभु येशू ख्रीष्टको बोलाहटमा उहाँको दास बन्नको लागि सेवामा हामी आएका हौँ। हामी आफ्नो आफ्नो ठाउँमा छौँ, कुनै दर्जा छैन, कुनै ठुलो छैन, कुनै सानो छैन। तर आज हामीले यरूशलेममा प्रवेश गर्नको लागि स्वागत, एक दिन प्रभुले स्वागत गर्नको लागि यो आशामा हामीले सेवा गरेका हौँ नि त। त्यस कारणले गर्दाखेरि मानिसको दास नबन, जीवनभरि त्यो गधा मालिकको दास बने, राम्रै हुन्छ भनेर सोचे, तर लास्टमा गएर आज मत्ती 7:21-22 अनुसार त्यो अवस्था भयो। बिचरा चुटाइ खानु पर्यो। हेर्नुहोस् त, त्यो बाटो खोला भएन, बाटो रोकिदिनु भयो। पवित्र जन मात्र त्यहाँ यशायाह 35:8 पद अनुसार पवित्र बाटो भनेर छ, अशुद्ध जन त्यहाँ भएर हिँड्नु पाउँदैन भन्छ। त्यस कारणले गर्दाखेरि आज हामीले परमेश्वरको वचनको आधारमा भइकन होइन प्रभुलाई हामीले आदर गर्नुपर्छ। हामीले नमिलेको कुरा मिलाउनेतर्फ, मरेको कुरालाई बचाउनेतर्फ कसो गर्दा हुन्छ, त्यो बन्धनहरू तोडिनुपर्छ होइन। ग्रुपहरू थिए पुरानो जमानामा पनि होइन। हामी कोरिन्थीको पुस्तक 3 अध्याय देख्नुहुन्छ, तपाईँलाई थाहा छ। कसैले भन्थे अपोलो, कसैले भन्थे पावलको, कसैले भन्थे केफासको, कसैले भन्थे पत्रुसको, यस्तै थिए, आफ्नो आफ्नो झुन्ड थिए। तर पावलको भन्ने पनि थियो नि, तर पावलले ए तिमीहरू चाहिँ मेरो हो, मेरो चाहिँ त्यता हो, प्रभुले पावलले भन्नु भएन। के प्रभु बाँडिनु भएको छ र अनि सबलाई चेतावनी दिनुभयो। आफ्नो पक्षकोलाई उहाँले चेप्नु भएन। पक्ष र विपक्षी पावलले हेरेन। यसकारण आज हामी पनि प्रभुको पक्षको मान्छे हौँ, कसैको पक्षको होइनौँ। त्यस कारणले गर्दाखेरि आज हामी आज यो प्रकारको आज हेर्नुहोस् त कति प्रकारको सम्प्रदायहरू आफ्नो आफ्नो प्रकारको है इत्यादि कुराहरू भएको देख्दा तपाईँ र मैले याद गर्नुपर्छ होइन, तपाईँ र मैले याद गर्नुपर्छ। पुरानो जमाना पनि थिए होइन। यहाँनिर एउटा गमलियल भन्ने एउटा ज्ञानी मान्छे उसले भन्छ, धेरैजना होइन प्रभुका प्रेरितहरूको एकदम खैरो खनेरलाई मार्न खोज्दाखेरि होइन प्रेरितको किताब 7 अध्यायतिर लेखेको छ, त्यहाँनिर गमलियलले भन्छ तिनीहरूलाई त्यसो नगर है, 5 अध्यायमा होला त्यो, त्यसो नगर, किनभने योभन्दा अगाडि पनि एउटा थुदास भन्ने मान्छे आएको थिए, अनि यहुदा भन्ने मान्छे आएको थिए, 400-500 जना उसको पछाडि मान्छे लाग्थ्यो, मऱ्यो, तर भएर गयो। हामीले एकादशको इन्साफ नगरौँ, प्रभुबाट भएको हो भने यिनीहरू अब कसैले मेटाएर मेटाइन सक्दैन, उल्टा हामी उसको विरुद्ध लडाइँ गरेको ठहरिन्छ, प्रभुबाट होइन भने यिनीहरू आफै मेटिएर जान्छ भन्छ। त्यस कारण हामी एकादशको इन्साफ गर्नतर्फ नलागौँ होइन। प्रभुको सट्टा आफ्नो सेवकै कसरी हुन्छ, असल कुरा हामी एकअर्कालाई देखाउँ होइन। प्रभुको वचनमा दाउदको पनि आफ्नो जुन थिए रूप थिए, तर उसले एकदम प्रभुको महिमा गर्नु उनीहरूलाई पनि सिकाए, पवित्र हुन सिकाएको कुराहरू छ प्रभुमा भइकन। यसकारण आज तपाईँ र मैले पनि आज प्रभुको घरमा एकादशमा चल्ने तरिका, प्रभुको सेवा गर्ने तरिका र तपाईँ र मैले यो कुराहरू चाहिँ आज हामीले के गर्नुपर्छ, बुझिराख्नुपर्छ। त्यसैले त आज है प्रभुको वचनमा बाइबलमा हामीले जुन खण्ड पढ्यौँ, उत्पत्तिको पुस्तक 3 अध्यायको 15 पद, स्त्रीको सन्तान है भन्ने कुराहरू छ। स्त्रीको सन्तानले होइन र शैतान सर्पको सन्तान बीच तिम्रो टाउको कुच्याउने छ भन्ने कुरा पढिदिनुहोस् त। उत्पत्तिको पुस्तक 3 अध्यायको 15 पद।
अनि तेरो र त्यस स्त्रीको बीचमा अनि तेरो सन्तान र त्यसको सन्तानको बीचमा म दुश्मनी हाल्नेछु। उसले तेरो टाउको कुल्च्याउने छन् र तैँले उसको कुर्कुच्चा ढस्नेछस्।
टाउको कुच्याउने छ स्त्रीको सन्तानले भन्ने कुरा छ है। स्त्रीको सन्तान विषयमा तपाईँलाई थाहा भयो, प्रभु येशू मसीह स्त्रीको सन्तान हुनुहुन्छ। काहीँ पनि हामीले अध्ययन गर्दाखेरि यीशुको छोरा भनेको छैन, तर प्रभु येशू कसको सन्तान? स्त्रीको सन्तान प्रभु येशू ख्रीष्ट हुनुहुन्छ होइन। लुकाको पुस्तक 3 अध्याय 23 पद पढिदिनुहोस् त, स्त्रीको सन्तान। अनि ख्रीष्ट येशूले क्रुसमा भइकन शैतानको टाउको कुच्याउने काम प्रभु येशू मसीहले गर्नुभयो। यो प्रतिज्ञा हो नि त, पढ्नुहोस् त लुका 3:23।
अनि येशूले सुरु गर्नुहुँदा उहाँ आफै प्राय 30 वर्षका हुनुहुन्थ्यो। अनि उहाँ मानिए अनुसार युसुफका छोरा हुनुहुन्थ्यो, जो इलियाका छोरा थिए।
जो एलीका छोरा थिए, एलीका। अर्थात् यहाँनिर हामीले वंशको विषयमा यसलाई पनि क्लियर हामीले बुझ्नुपर्छ। समयमा हामीले यसलाई बुझ्दाखेरि धेरै अब हामीले पल्टाउनुपर्छ पदहरू होइन। प्रभु येशू मसीह स्त्रीको सन्तान हुनुहुन्थ्यो। स्त्रीको सन्तानले आज शैतानका टाउको किच्याउने काम प्रभु येशू मसीहले गर्नुभयो। उहाँ कुनै पनि मानिसको खुन छैन, उहाँ पुरुषको उहाँमा के हो त रगत छैन, उहाँ चाहिँ स्त्रीको सन्तान। अब मानिए अनुसार युसुफको छोरा भन्छ, मानिए अनुसार मात्रै। बाइबलमा के भन्छ, उहाँ चाहिँ मानिए अनुसार युसुफको छोरा हुनुहुन्थ्यो जो एलीका छोरा भन्छ है। अब युसुफ चाहिँ कसको छोरा थिए त भने एलीको छोरा त होइन, युसुफ त कसको छोरा थियो? याकुबको छोरा हो, हामीलाई थाहा छ होइन। मत्तीको पुस्तकमा त्यो वंशको विषयमा होइन, मत्ती यहाँ चाहिँ लुकामा चाहिँ वंश गर्दाखेरि तलबाट माथि चढेको छ, मत्तीमा चाहिँ माथिबाट तल झरेको छ। अनि यहाँ चाहिँ कसको छोरा? याकुबको छोरा युसुफ हो। अनि यहाँ चाहिँ के हो त भन्दाखेरि स्त्रीको सन्तान मरियमको छोरा, अर्थात् एली चाहिँ एलीको युसुफ चाहिँ एलीको छोरा मानिए अनुसार भन्छ। भनेपछि त्यो चाहिँ त्यो अब यसरी चाहिँ के गर्छन्, त्यसको इतिहास जान्नुपर्छ। यहुदीहरूको इतिहास अनुसार होइन, छोरीको गन्ती त्यतिखेर थिएन र आज मरियमको छोरा भएको कारणले गर्दाखेरि उहाँ चाहिँ युसुफले चाहिँ आफ्नो झर्केलो छोरा जस्तै छोरा मानिए अनुसार मात्रै हो, तर स्त्रीको सन्तान प्रभु येशू मसीह हुनुहुन्छ। अनि वंश चाहिँ कसको भन्दाखेरि वंश चाहिँ दाउदको वंश हो, बुझ्नुभयो त। अब दाउदको वंशको विषयमा हामीले धेरै ठाउँमा हामी पाउँछौँ, दाउदको वंश, दाउदको वंश, दाउदको वंश भनेर। त्यो दाउदकै वंश, नाथान वंशबाट आएको, फेरि सेवापट्टिबाट आएको। त्यस कारणले गर्दाखेरि हामीले यसलाई क्लियर गर्नुपर्छ समयमा, तपाईँले बुझ्नु भएको होला। त्यस कारणले गर्दाखेरि स्त्रीको सन्तानले विजय हुनैपर्छ त्यो प्रतिज्ञा अनुसार। अब त्यो अधिकार चाहिँ आज फेरि पछाडि गएर मण्डलीलाई दियो। मण्डलीलाई दिएको कारणले गर्दाखेरि आज मण्डलीले चाहिँ आज अदालतको फाटक प्रबल हुने चाहिँ तपाईँहरू मैले बुझ्नु भएन। यही पाराले यदि हामीले बनाउनौँ, हामी सक्षम भएनौँ, हामीले होस पुर्याएनौँ, जे गर्छ गर्छ, लत्ता छाडेको रीतिविधि संस्कार जस्तो मानिरहेको भने भोलिको दिनमा अदालतको फाटक प्रबल आज भित्री रूपमा हुन्छ तपाईँहरू ममा। तर पनि प्रभुले आफ्नो मण्डली त बनाउनुहुन्छ यहाँनिर होइन, अदालतको फाटक प्रबल चाहिँ किनभने बाइबलमा हामीले इतिहास हेर्ने हो भने अब अहिलेको जमानाको मण्डली भनेको चाहिँ लाउडेसिया होइन, 19औं शताब्दीदेखि पछाडि अहिले 21औं शताब्दी होइन मण्डली हो चलिरहेको छ, अहिले 2020मा जाँदैछ होइन। यस कारणले गर्दाखेरि 7वटा मण्डली एसिया माइनरमा भएको 7वटा मण्डली मध्येमा एउटा दोष नहने खोट नभएको मण्डली चाहिँ पश्चाताप गर्नुपर्छ भन्ने नभनेको मण्डली चाहिँ स्मर्णाको मण्डली अनि फिलाडेल्फियाको मण्डलीलाई हामी देख्छौँ होइन। पहिला जमानामा एफिसीको मण्डली प्रेरितको समयको मण्डली हो। एफिसीको मण्डली भनेको तपाईँलाई थाहा छ होइन, त्यहाँनिर त्यतिखेर समान 160 होइन यदि समान एफिसीको मण्डलीले त्यहाँ है प्रेरितहरूले सेवा गर्यो। अनि स्मर्णाको मण्डली 160 एडीदेखि लिएर 312 समान एकदम स्मर्णाको मण्डलीको एउटा सङ्गति भयो, लगभग 152 वर्ष त्यहाँ सेवा भयो। त्यो एकदम सतावटको मण्डली भन्छ स्मर्णाको मण्डली एकदमै सतावट, म जान्दछु तिमी गरिब छौ, तिमी कङ्गाल छौ, तर पनि तिमी धनी छौ भन्छ। सतावटको मण्डली हो त्यो चाहिँ एकदम 152 वर्षमा। त्यहाँदेखि पर्गाममा आयो होइन, 312देखि 606सम्म र कन्स्टाइनको मण्डली 294 वर्षसम्म अनुसूचित मण्डलीलाई त्यहाँबाट सञ्चालन गरे। त्यसको बादमा थियाटिराको मण्डली 606देखि लिएर 1520सम्म त्यो चाहिँ रोमन क्याथोलिकको आयो पालो, 914 वर्ष गरे, 914 वर्ष रोमन क्याथोलिक। रोमन क्याथोलिक एकदमै विकृति भएको कारण आज 16औं शताब्दीमा मार्टिन लुथरले त्यहीँ मार्फत भइकन यसरी सङ्घर्ष गरेको कारण, लाखौँ यहुदीहरूको ज्यान गएको कारण भए त्यहाँबाट एउटा साँचो मण्डली, एउटा प्रोटेस्ट अलग गराउन सक्यो। जिउँदो मण्डली, आज हामी प्रोटेस्टेन्ट हौँ होइन, प्रोटेस्टेन्ट मध्येकै आज हामी पनि यो झुन्डमा छौँ होइन। एउटा प्रभुको एउटा मण्डली प्रेरित 2 अध्यायको 42 पद अनुसार बसालेको एउटा मण्डली हौँ हामी चाहिँ होइन। त्यहाँबाट चाहिँ मार्टिन लुथरबाट निकालेर ल्याएपछि उसले चाहिँ के हो त, फिलाडेल्फिया मण्डली चाहिँ एउटा प्रोटेस्टेन्ट हो, प्रोटेस्ट गराएको मण्डली 1750 देखि 1900 वर्ष 19सम्म चाहिँ त्यहाँ गरेपछि अहिले चाहिँ हामी केमा छौँ भन्दाखेरि लाउडेसिया, यो चाहिँ ऱ्याप्चरको समयको मण्डली हो। त्यस कारणले गर्दाखेरि अबको अवस्थामा मार्टिन लुथर जस्तो मान्छे, एउटा हाँकी मान्छे, कालोलाई कालो सेतोलाई सेतो देखाउन सक्ने क्षमता भएको मान्छे, पावल जस्तो मान्छे, सिनियर प्रभुको चेला पत्रुसलाई पनि गलातीको पुस्तक 2:11 पद 14 पदमा सारा सभाको साथ उसलाई झापे। उहाँ यहुदी भएर पनि यहुदीको चालचलन अनुसार चल्दैन थियो, अन्य जातिको चालचलन अनुसार यता अन्य जातिलाई पनि पावलसँग एन्टियोकमा आउँदाखेरि त्यसै गर्ने, फेरि उताबाट मान्छेहरूले सिलासहरू अर्को आउँदाखेरि फेरि उनीहरूले त्यसै प्रकारले चल्ने भएको कारण बेठिक चालचलन चलेको देखेर पनि पत्रुस एउटा सिनियर प्रभुको सेवक भएर किन यस्तो भनेर पावलले मनमा थाम्नै सकेन। सुधारको लागि उसले त्यो कुराहरू गरे। तर्क गर्नमा पनि एकदमसँगले अगाडि बढे, यरूशलेम जानुमा तयारी भए, बुझ्नुभयो। यस कारण गर्दाखेरि मण्डलीलाई सक्षम क्लियर एउटा होइन, एउटा बगैँचामा एउटा स्यालहरू पस्न नदिनुको लागि, मण्डलीलाई जोगाउन बचाउनको लागि आज दायित्व त तपाईँ र ममा पनि छ। वचन त हामीले सुनिरहेकै हुन्छौँ, वचन राम्रो वचन, कथाको वचन, रटाइ घोकाइ कहीँबाट सुनेर इत्यादि कुरा गरेर आज हामीले वचन सुनेको हुन्छौँ। तर खास आज बनाउने वचन, उठाउने वचन, एकताको वचन, बन्धन तोडिने वचन, मरेकाहरूलाई बचाउने वचन, यी सबै वचन चाहिँ आज बाङ्गो टिङ्गोलाई सिधा बनाउने, उच्चलाई तल झार्ने, फाल्टाफुल्टीलाई भर्ने होइन, यो चाहिँ आज समय हो नि त। आत्मिकी महामारी चाहिँ मण्डलीमा नपसोस्। त्यसकारण हामी जहाँ जहाँबाट जुन जुन प्रकारले प्रभुको वचन सुन्दैछौँ, हामी एउटा परमेश्वरको जनहरू आज मत्ती 16:18 अनुसार आज अदालतको फाटक प्रबल हुन नदिनुको लागि प्रोटेस्टेन्ट झुन्ड पनि आज पहिला त राम्रै थियो, मार्टिन लुथर यता निकालेर ल्याएपछि होइन प्रोटेस्टेन्ट झुन्डले पनि राम्रो गर्दै थियो, तर त्यसमा पनि आज प्रभुको वचनलाई फेरि पनि टेकेर आफ्नो तरिका मान्छेले मनमानी गरेको कारण परमेश्वरले यस 21औं शताब्दीमा हाम्रो भाइजी भक्त सिंहलाई चुन्नुभयो होइन, भाइजी भक्त सिंहलाई चुन्नुभयो 1940 सालतिर। अब अहिले त धेरै भयो होइन, 60-80 वर्ष लगभग भयो मण्डली भएको होइन। हिजो अस्तिको हो भन्छ कतिवटा झुन्डले, तिमीहरूको झुन्ड त हिजो अस्तिको त हो भन्छ, हिजो अस्ति होस् जतिसुकै होस् न होइन, दस के त अहिले त 80 वर्ष भयो, 80 वर्ष त भन्दा 60 नै वर्ष भए पनि 40 वर्ष भए पनि हामीले त सच्चाइ पो चाहिन्छ त, पुरानो त होइन नि त, सच्चा र प्रभुको वचन अनुसार पो चाहियो त। त्यस कारण भाइजी भक्त सिंहलाई नियुक्ति गरिदिनु भयो परमेश्वरले। भाइजी भक्त सिंह ठहरियो सेवकाईको लागि, किन अदालतको फाटक प्रबल परमेश्वरले हुन दिनुहुन्न नि त। मत्ती 16:18 पद अनुसार उत्पत्ति 3:15 त परमेश्वर दिनुभएको प्रतिज्ञा त पुरा गर्नुपर्छ नि त। किनभने हिब्रू 10:23 पद अनुसार प्रतिज्ञा गर्ने परमेश्वर प्रतिज्ञालाई पुरा गर्ने परमेश्वर हो नि त उहाँ चाहिँ होइन, स्त्रीको सन्तानले कुच्याउनै पर्यो नि त। यस कारण गर्दाखेरि मत्ती 16:18 अनुसार अदालतको फाटक प्रबल हुन नदिनुको लागि त्यसै आज हामी सुतेर हुँदैन। तपाईँमाथि भर परिरहेको छ, म माथि परमेश्वरले भर परि आशा गरिराख्नु भएको छ, कहीँ यसले मेरो लागि बोल्ला कि भन्ने एउटा होइन एउटा चाहना छ नि त। त्यस कारण गर्दाखेरि आज तपाईँ र मलाई पनि यो सेवाकाई प्रभुले सुम्पनु भएको छ होइन। अब हामी प्रभुको पक्षमा भइकन होइन, मिका जस्तो होइन, मिका इम्ल्याको छोरा मिका, आहाबको 400 जना अगमवक्ताको झुन्ड एकापट्टि छन् भने इम्ल्याको छोरा मिका एक्लै छ एकापट्टि, बुझ्नुभयो त, एक्लै छ इम्ल्याको छोरा मिका एक्लै छ, एकदम प्रभुको पक्षमा एकदम खडा भइरहेका छौँ होइन। प्रभु येशू मसीहले पनि एकदम अधिकारको साथमा छुटछुटाउने वचन होइन है। मर्कुसको पुस्तक 1:22 पद अनुसार अधिकारसहित प्रभुको वचन बोल्यो भन्दा छक्कै पऱ्यो अरू पनि पढिदिनुहोस् त। मर्कुस 1:22 पद, मर्कुसमै छ।
र यसो भन्दै प्रचार गर्थे, म पछि हजुर।
हजुर
अनि उहाँको शिक्षामा तिनीहरू छक्कै परे, किनकि उहाँले शास्त्रीहरूले जस्तो होइन तर अधिकार हुने जस्तै तिनीहरूलाई शिक्षा दिनुहुन्थ्यो।
हजुर, अनि यो चाहिँ नयाँ शिक्षा हो भनेर उहाँको खण्डन गर्नु थाल्यो 27 पदमा। आज पावलले पनि अरूको सामनेमा राजा अग्रिपाको सामने, हे राजा अग्रिपा, स्वर्गीय दर्शन देखेर टेरी भइन। आज तपाईँले बुझी जानिकन हामी कसैको डर मान्यौँ भने आज मण्डलीलाई हामीले ओह्रालो पठाउँछौँ। बोल्ने ठाउँमा बोल्नुपर्छ, नबोल्ने ठाउँमा नम्र हुनुपर्छ। हामी कसैको दास होइन, प्रभुको सेवक हौँ। एज्राको पुस्तक 5:11 पद अनुसार होइन, पढिदिनुहोस् त। एज्रा 5:11 पद, त्यो चाहिँ एकदम सबले सधैँभरि पढ्ने पद हो मेरो, पढिदिनुहोस् त। एज्रा 5:11, एज्रा 5:11।
अनि तिनीहरूले यसो भन्दै हामीलाई जवाब दिए, हामी स्वर्ग र पृथ्वीका परमेश्वरका सेवकहरू हौँ अनि हामी यो भवन निर्माण गर्दछौँ जो यी धेरै वर्ष अघि बनिएको थियो, जसलाई इजरायलका एक महान राजाले निर्माण गरेर त्यसलाई खडा गरेका थिए।
यसो भन्दै जब के भन्न खोजेको मैले, हामी स्वर्ग र पृथ्वीका परमेश्वरको सेवकहरू हौँ। हेर्नुहोस् त, स्वर्ग र पृथ्वीका परमेश्वरको सेवकहरू हौँ। यसकारण इम्ल्याका छोरा मिका जस्तो आज बिलाम बालकले जसले उसलाई धेरै सम्पत्ति दिएर पनि उसले के गर्छ त, गन्तीको पुस्तक 24 अध्यायको 10 पद पढिदिनुहोस् त। गन्ती 24:10 पद, गन्ती 24:10 पद।
तब बालामप्रति बालाकको रिस दन्क्यो र उनले आफ्नो हातमा हात उठाए अनि बालामले बालामलाई भने, मेरा शत्रुहरूलाई श्राप दिन मैले तपाईँलाई बोलाएँ, तर हेर्नुहोस् यी तीन पल्ट तपाईँले तिनीहरूलाई आशिषै आशिष दिनुभयो।
हजुर, अनि
त्यसकारण अब तपाईँ आफ्नो ठाउँतिर भाग्नुहोस्। मैले त तपाईँलाई ठुला सम्मान दिने विचार गरेको थिएँ, तर हेर्नुहोस् परमप्रभुले तपाईँलाई त्यस सम्मानबाट वञ्चित राख्नुभयो।
हजुर, अनि 13 पद, हजुर 13 पद।
बालाकले मलाई चाँदी र सुनले भरिएको आफ्नै घर दिनु भए तापनि आफ्नै मनले कुनै असल वा खराब गर्नलाई म परमप्रभुको वचन नाघेर जान सक्दिनँ। परमप्रभु जे बोल्नुहुन्छ त्यही म बोल्नेछु।
आज धेरैवटा हामी उदाहरणहरू बाइबलमा पाउँछौँ होइन। सुन र चाँदीले भरेको घर दिनु भए तापनि परमेश्वरले बोलेको वचन बोल्छु। इम्लाका छोराले मिकाले पनि त्यही भन्छ, परमेश्वरको वचनले मलाई के भन्छ त्यो मैले बोल्नु पर्दैन र भन्छ। आज पावलले पनि हे राजा कृपा, स्वर्गीय दर्शन देखेर म टेरी भइन। पत्रुसलाई पनि यसको सामने दोष देखाइदिन सक्ने मान्छे। प्रभु येशू मसीह पनि त्यहाँनिर नयाँ शिक्षाहरूले भने तापनि सामर्थ्यको साथमा परमेश्वरको वचन बोल्ने मान्छे। आज यस कारण यीशु पनि आज सबै दाजुभाइबाट एक्लो भएर बेचिए तापनि उसले पहिलो सपना दोस्रो अगाडिको सपनाहरू बताउँदा घृणा गर्थ्यो, छिची गर्थ्यो, सबैको हेली थियो। दोस्रो सपना देखाउँदा झन् साह्रो मलाई घृणा गर्छ भनेर उसले डराएन, देखाएरै छाड्यो, घरबाट बहिष्करण भयो। यसमा परमेश्वरले जे गर्छ उसलाई हेर्नुहोस् त, यीशु पनि एउटा परमेश्वरले भनेको कुरा होइन देखाउनुलाई नडराउने मान्छे थियो। त्यस्तो बाइबलमा धेरै पाउँछौँ, धेरै कुराहरू छ यस्तो बाइबलमा हामीले हेर्दै लाँदा। दानिएलले कहिले पनि राजाको भोजन खाएर आफूलाई अशुद्ध नतुल्याउने विचार गर्यो। त्यसकारण आज हामी चाहिँ के हौँ भन्दाखेरि हामी पनि यहोशूको पुस्तक 5 अध्यायमा पढिदिनुहोस् त एउटा पद, यहोशू 5 अध्याय 14 13 13, हजुर,
अनि यस्तो भयो, जब यहोशू यरीहोको नजिकै थिए तब उनले आफ्ना आँखाहरू उठाएर हेरे अनि हेर, आफ्नो हातमा नाङ्गो तरबार खिचिरहेका एकजना पुरुष आफ्नो सामु उभिएका रहेछन्। अनि यहोशू तिनीहरू कहाँ गएर तिनीहरूलाई भने, के तपाईँ आफ्नो पक्षमा हुनुहुन्छ कि हाम्रा शत्रुहरूको पक्षमा हुनुहुन्छ?
अनि 14।
अनि तिनले भने, होइन, तर परमप्रभुको सेनाको कप्तान भएर म अहिले आएको छु। तब यहोशू भुइँमा मुख टेकाएर घोप्टो परे र दण्डवत गरेर तिनलाई भने, मेरा प्रभु आफ्नो दासलाई के भन्नुहुन्छ?
यहाँ यहोशूले कसको पक्षमा आउनुभयो? पक्ष विपक्ष चल्दै थियो त्यसमा, तर उसले म परमेश्वरको कप्तान भएर आएको छु भन्छ। परमेश्वरको कप्तान। त्यस कारण परमेश्वर परमेश्वरको पक्षमा, त्यसमा हामी गीत गाउँछौँ, ख्रीष्टको पक्षमा बिन्ती छ तिमीलाई, ईश्वरसँग मेल गर। हामी ख्रीष्टको पक्षका मान्छेहरू हौँ, हामी ख्रीष्टका झुन्डका मान्छेहरू हौँ। मत्ती रोमीको पुस्तक 16:16 ख्रीष्टका मण्डलीको मान्छेहरू हौँ। पहिलो कोरिन्थीको 2 पद अनुसार हामी परमेश्वरको मण्डलीको मान्छेहरू हौँ। त्यस कारण तर आज हामी 21औं शताब्दीमा हाम्रो आफ्नो जुन मण्डली छ प्रेरित 2:42 त्यसलाई जोगाएर मण्डलीमा सबै प्रकारका विकृति हटाएर आज यो अवस्थामा एउटा उठाइने योग्यको मण्डली बनिनुपर्छ। यदि तपाईँ र म तयारी भएनौँ भने पनि परमेश्वरले कसद्वारा हुन्छ, कसरी हुन्छ आफ्नो मण्डली प्रेरितको हामीले अन्तिम पद पढेको छौँ भने प्रकाशित वाक्य 19:7 पद अनुसार उहाँको दुलही चाहिँ तयारी चाहिँ हुँदैछ। जसरी पनि उहाँले तयारी पार्नुहुन्छ उहाँको आगमनमा, उहाँको ठहराएको दिनमा। त्यतिखेर आज तपाईँ र मेरो विवेकले आज मण्डलीमा भइकन दुलहीलाई बनाउने काम मेरो पनि छ। तपाईँ त्यसमा कतिको सक्षम हुँदै हुनुहुन्छ, कतिको हामीले गर्दैछौँ र हृदयको भित्री बुझसहित आज तपाईँ र मैले प्रकाशित वाक्य 19:7 पद पढिदिनुहोस् त। प्रकाशित वाक्य 19:7 पद अनुसार
हामी खुसी हौँ र खुबै आनन्द मनाऊ अनि उहाँलाई महिमा दिउँ, किनकि थुमाको विवाह आइपुग्यो र उहाँकी पत्नीले आफैलाई तयार पारेकी छन्।
हजुर तयार पारिरहेकै छन्। प्रभुले जसरी पनि तयार पार्नुहुन्छ आफ्नो मण्डली। अनि यस विषयमा तपाईँ र मैले अदालतको फाटक तपाईँ र मेरो कारण तपाईँ र मेरो जीवनमा प्रबल नहोस्, परिवारमा प्रबल नहोस्, स्थानीय मण्डलीमा प्रबल नहोस्। तपाईँ र मलाई दिनुभएको सेवकाई परमेश्वरले आज हामी रीतिविधि संस्कार पुरा गर्नको लागि होइन, र भित्री गम्भीर प्रकारले प्रभुको घर बनाउनको लागि, मण्डलीलाई बनाउनको लागि, है प्रेरित 4:12 पद अनुसार परमेश्वरको शरीरलाई सिद्ध तुल्याउनको लागि प्रभुको सामनेमा एउटा प्योर, एउटा भर्जिन, एउटा होइन चोखी कन्याको रूपमा प्रस्तुत गराउनको लागि आज यो जिम्मा तपाईँ र मलाई ख्रीष्टको सहकर्मी भनिकन तपाईँ र मलाई त्यो कुरा जिम्मा दिएका छन्। त्यसकारण आज हामीले शरीर मार्ने यो महामारीदेखि हामी नआत्तियौँ र भित्री महामारी मण्डलीमा पस्यो भने कस्तो हुन्छ, कति पसिरहेको अवस्थामा तपाईँ देख्नुहुन्छ देख्नुहुन्न, तपाईँको मनमा तपाईँको विचारमा कस्तो छ होइन। अब तपाईँ र म त्यो अवस्था देखेर हामी कति एउटा कुन प्रकारले हामी एउटा सङ्घर्ष गर्दैछौँ भूमिका होइन। यस कारणले हामी संसारको बाहिरी प्रतिस्पर्धा होइन, भित्री आत्मिकी कुराको लागि चाहिँ हामीले बनाउने पक्षमा जाउँ। अब यो चाहिँ कसले गर्छ भन्दाखेरि परमेश्वरबाट ठहराएको, परमेश्वरबाट नियुक्त भएको। परमेश्वरले सेवा मान्छेले तीन प्रकारले गरेको हुन्छ है। एउटा परमेश्वरले दिएको सेवकाई, अनि मान्छेले दिएको सेवकाई, अनि आफैले लिएको सेवकाई। आज कतिले आफैले जबरजस्ती सेवा हरेक प्रकारले आइडिया लिएर आफूले सेवा लिएको हुन्छ, उसले उसकोमा स्वार्थ हुन्छ। मान्छेले दिएको सेवकाई पनि उसकोमा पनि त्यसले केही मात्रामा स्वार्थ हुन्छ। र परमेश्वरद्वारा ठहराएको भन्छ नि, प्रेरितको पुस्तक 20:28 पदमा परमेश्वरद्वारा ठहराइयो मेरो बगालको देखरेख गर्न भन्छ। परमेश्वरद्वारा ठहराइनुपर्छ। पहिलो तिमोथी 1:12 पद अनुसार परमेश्वरद्वारा नियुक्ति हुनुपर्छ। त्यसकारण आज यर्मियालाई पनि परमेश्वरले नियुक्त गरे आमाको गर्भमा। यसकारण तपाईँ र मलाई पनि परमेश्वरद्वारा ठहराएको मान्छे हामी हौँ। परमेश्वरले दिएको सेवकाई आज हामीले पुरा गर्नुपर्छ। होइन, आगामी दिनमा आज होइन लामो भयो सेवकाई होइन, हामीले अब अलिक माफ गर्नुहोस्। अब हामी यतिमै राख्छौँ, एक घन्टा भइसकेको छ। त्यस कारणले आज तपाईँ र मलाई प्रभुले विशेष गरी आज हामीले खास गरी चाहिँ हाम्रो आत्मिक क्षेत्रमा महामारी नआओस्, शारीरिक महामारीदेखि हामी नडराउँ। र आज यस कारणले गर्दाखेरि शारीरिक महामारीबाट हामी डराएर के गर्ने र कहीँ भागेर जाने जग्गा पनि छैन। तर आत्मिकी महामारी मण्डलीमा, हाम्रो व्यक्ति जीवनमा, परिवारमा कहीँ पनि नपसोस्, यसको संरक्षण देखरेख तपाईँ र मैले वचनद्वारा हुन्छ, प्रार्थनाद्वारा हुन्छ, पुरो कोसिस र प्रयत्नद्वारा हुन्छ। एकदम निष्कलङ्क, निर्दोष, खोट नभएको, दागी नभएको एफिसी 5:27 अनुसारको मण्डली प्रभुको निम्ति तयारी पार्ने जिम्मा आज प्रभुले तपाईँलाई मलाई पनि दिएको छन् भने हामीले त्यस अनुसारको सेवा गर्दै जाउँ। प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। हामी जहाँ जहाँ भए तापनि हामी भूगोलको बनावट अनुसार हामी टाढा छौँ, कोही वरा छौँ, कोही परा छौँ, तर पनि आज हामीले आत्मिक सामाजिक मार्फत सेवा गर्ने, भेटघाट गर्ने मौका पायौँ। हुन्छ होइन, तपाईँहरूले मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्, मेरो परिवारको लागि प्रार्थना गरिदिनुहोस्। हामी अहिले हाल फिलहालमा अनि यस जग्गामा छौँ। अब भोलि हामी कुनै पनि ठाउँमा जहाँ हामीले सेवा गर्दै गर्दै हिँड्ने मान्छेहरू हौँ, तम्बुको जिन्दगी, तर पनि तपाईँहरूको सहयोग प्रार्थना हाम्रो लागि एकदमै अनिवार्य खाँचो पर्छ। प्रार्थना गरिदिनु होला। हामी तपाईँहरूको प्रार्थनाको भनको लागि हामीले प्रार्थना गर्छौँ। यो कडाकडी शिक्षा चाहिँ बाइबलमा एफिसीको पुस्तक 6 अध्यायको 59 पदमा हामी पढ्नुपर्छ। 60, 61, 62, 63मा चेलाहरूले सहन सकेनन्, तिनीहरू गए। त्यो चाहिँ कहाँ दिएको थियो भनेर कफरनहुममा दिएको थियो है। एफिसीको पुस्तक 6 अध्यायको 59 पदमा त्यो पढिदिनुहोस् त, त्यो पदबाट हामी बन्द गरौँ ल। यो एफिसी 6 अध्याय 59, ए यूहन्ना 6:59, यूहन्ना हजुर।
यूहन्ना यी कुराहरू उहाँले कफर्नहुममा शिक्षा दिनुहुँदा सभाघरमा भन्नुभयो।
यो चाहिँ अनि यो चाहिँ कडा थियो। तल 60 पदमा वचन त साह्रै कठोर रहेछ हौ भनेर हिँडे।
आज हामीले केही पनि छैन, प्रभुको वचन अनुसार हामी बनिँदै जानुपर्छ। भावी दिनमा पनि प्रभुले सहायता गरेको हुन्। तपाईँहरूसँग यसरी सङ्गति गर्ने मौका होइन, हाम्रो भाइ गोल चिन्छौँ, त्यहाँहरूलाई म चिन्दिनँ र पनि सबैजनालाई ल मेरो लागि प्रार्थना, मेरो परिवारको लागि, मेरो सेवाको लागि प्रार्थना गरिदिनु होला। मेरो नाम टाईटस तामाङ हो है। मेरो 3जना नानी छन्, मेरो परिवार 5जना छौँ। हामी यहाँ बसेर सङ्गति गर्दैछौँ। तपाईँले प्रार्थना गरिदिनु होला है। ल सबैजनालाई गल्ती कम्ती कमी कम्ता जे भयो, हामी एउटा प्रभुमा एउटा परिवार हौँ। आफ्नै परिवार सम्झिकन तपाईँले क्षमा दिनुहुन्छ भन्ने मलाई विश्वास छ है होइन। अब यस्तै कमजोर दुर्बल हुन्छ कति, हामीले सबै सक्षम हामी छैनौँ, प्रभुले सहायता गरेको हुन्छ। सबैजनालाई प्रभु येशूको नाममा जय मसीह।
जय मसीह दाजु, धेरै धेरै धन्यवाद।
जय मसीह दाजु।
दाजुको मेहनत परिश्रममा प्रभुले आशिष दिउन्। अनि यसरी नै अब आउने दिनहरूमा पनि अभिलाषी छौँ है दाजु।
है ल प्रार्थना गरिदिनुहोस्।
धेरै धेरै कुरा बाँकी राख्नु भएको छ, पुरा गर्नुपर्छ। हुन्छ हुन्छ दाजु, अब हामी अन्तिम प्रार्थना गर्छौँ है ल।